सम्पूर्ण साथीहरूलाई नमस्कार। आजबाट हामी चाहिँ हाम्रो इपिएस टपिकको बुक चाहिँ सुरु गर्नेछौँ है। ल, सबभन्दा फर्स्टमा च्याप्टर 1 हेरौँ। च्याप्टर 1 मा चाहिँ छागी सोगेको बारेमा छ। छागी सोगे भनेको सेल्फ इन्ट्रोडक्सन भनेको, ठिक छ, आफ्नो परिचय भन्दाखेरि छागी सोगे भनिन्छ भनेर बुझ्नु होला। अब यो छागीको मिनिङ चाहिँ एक दुईवटा अरू छ, तपाईहरुले चाहिँ म सँगसँगै चाहिँ आफ्नो नोटमा चाहिँ उतार्ने प्रयास गर्नु होला अनि बुझ्न चाहिँ पछि सजिलो हुन्छ है। यो छागी भनेको चाहिँ यहाँनिर, अनि हाम्रो एउटा छासिन भन्छ है, छागी, छासिन, अनि एउटा सुसुरो भन्छ, अनि एउटा चाहिँ हाम्रो फोन इन पनि भन्छ, ठिक छ। ल हेर्नुस् त, छागी, छासिन अनि सुसुरो र फोन इन भनेको यसको अर्थ चाहिँ आफू भन्दा पनि हुन्छ, कहिलेकाहीँ आफ्नो भन्दाखेरि पनि अर्थ लाग्ने गर्दछ भने कहिलेकाहीँ चाहिँ आफै भन्दाखेरि पनि अर्थ लगाउन मिल्छ। कुरोकानी एउटै हो भनेर बुझ्नु होला, ठिक छ। ल हेर्नुस् त, छागी, छासिन अनि सुसुरो र फोनिन भनेको चाहिँ आफू, आफ्नो, आफै भन्ने अर्थ लाग्छ। अनि यो सँगसँगै मिल्दोजुल्दो एउटा खेइन पनि छ है। खेइनलाई चाहिँ अझै विशेष गरी हामीले व्यक्तिगत है, अझै विशेष गरी के त भन्दाखेरि यो यसलाई चाहिँ व्यक्तिगत भनेर पढ्दाखेरि अझै बेस्ट हुन जान्छ, ठिक छ। ल, हुन चाहिँ एउटै हो भनेर बुझ्दा पनि हुन्छ। छागी, छासिन, सुसुरो, फोनिन आफू, आफै, आफ्नो, अनि खेइन भनेको व्यक्तिगत, यो यहाँसँग मिल्दोजुल्दो पनि हो भनेर बुझ्दा हुन्छ। ल, त्यसो भए चाहिँ अब यसलाई नोटमा उतार्नु होला। अब चाहिँ हामी जाउँ तलपट्टि। छागी सोगे आफ्नो परिचयको बारेमा च्याप्टर छ है। ल, अब ढिलो नगरी तलपट्टि जाउँ। ल हेर्नुहोस् त, के छ, अनुनारा साराम इम्निका कुन देशको मान्छे हो, कुन देशको मान्छे हो भन्दाखेरि छनुन म चाहिँ नेपाल साराम इम्निदा नेपाली मान्छे हो। कुन देशको मान्छे हो? म नेपालको मान्छे हो भन्छ, ठिक छ। ल, अब यो चाहिँ सामान्य कुरा भयो। अब यहाँनिर चाहिँ मुनबब भनेको छ। मुनबब भनेको ग्रामर भनेर है, बुझ्नु होला, व्याकरणलाई चाहिँ मुनबब भन्छ। दुईवटा ग्रामरको बारेमा पढ्नुपर्छ हामीले, प्रत्येक च्याप्टरमा दुई दुईवटा ग्रामर छ भनेर बुझ्नु होला। पहिलो मुनबब इल है, यो ग्रामर एकमा चाहिँ इम्निदा र इम्निकाको बारेमा पढ्छौँ। यसलाई चाहिँ हो भनेर चाहिँ भन्न मिल्छ, एन्सर दिँदाखेरि हो, अनि क्वेसनमा हो भनेर चाहिँ सोध्न मिल्छ, हो अथवा हुन्, हो अथवा हुन् है। ल, क्वेसन र एन्सरवाला हो भन्ने चाहिँ पढ्छौँ। नुन र उन भनेको हाम्रो चाहिँ भन्ने ग्रामर हो, यो चाहिँ यसको डिटेलमा ग्रामरमै हेरौँला है। ल ठिक छ। अनि अउई, अउई भनेको यो भोक्याब है, यसलाई चाहिँ शब्दावली भन्छ, शब्दार्थ। शब्दार्थमा चाहिँ नारा इरुम देशको नामको बारेमा पढ्छौँ। अनि छिगपमेङ, छिगपमेङ भनेको के हो त हाम्रो पेसाको नाम, पेसाको प्रकारको बारेमा चाहिँ हामी पढ्ने गर्छौँ यहाँनिर है। ल ठिक छ। अब यहाँनिर चाहिँ हेर्नुहोस् त, मुनुवा छङ्गो संस्कृति, मुनुवा भनेको संस्कृति अनि र छङ्गो भनेको जानकारी, कल्चर एन्ड इन्फर्मेसन भनेको छ। हेर्नुहोस् त, संस्कृति र जानकारीमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि यो च्याप्टरमा हानगुके कोरियाको इन्सा एजल, इन्सा भनेको अभिवादन, एजल भनेको चाहिँ हाम्रो शिष्टता अथवा मर्यादा भनेर भन्ने गर्दछ है। ल, कोरियाको अभिवादनको शिष्टता अथवा मर्यादाको बारेमा हामीले यहाँनिर यो च्याप्टरमा पढ्छौँ। यो एजललाई चाहिँ हाम्रो अर्को मिनिङमा एउई पनि भन्छ भनेर बुझ्नु होला, ठिक छ। एजल अथवा एउई भनेको चाहिँ शिष्टता अथवा मर्यादा है, मर्यादा भन्दा पनि हुन्छ, शिष्टता भन्दा पनि हुन्छ, ठिक छ। ल ठिक छ। त्यसो भए चाहिँ तलपट्टि हेरौँ। हाक्सुक मुख्य, हाक्सुक भनेको सिकाइको, मुख्य भनेको उद्देश्य। सिकाइको उद्देश्यको बारेमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि पहिले यो मुख्यलाई चाहिँ मोक्चक पनि भन्छ भनेर बुझ्नु होला तपाईँहरूले है। मोक्चक अनि मुख्य, मोक्चक र मुख्य भनेको उद्देश्य। ल, मोक्चक अथवा मुख्य भनेको उद्देश्य। सिकाइका उद्देश्यमा के पढ्छौँ भन्दाखेरि अनुनारा कुन देशको साराम इन्जी मान्छे हो भनेर मुतको सोधेर थेदा फाल्सु इत्ता उत्तर दिन सक्छु। यो मुत्ता भनेको सोध्नु भन्ने अर्थ लाग्छ। त्यहाँनिर हामीले अब सोधेर भनेर पढ्नु पर्यो है। कुन देशको मान्छे हो भनेर, इन्जी भनेको हो भनेर भनेर बुझ्दा हुन्छ तपाईँहरूले, हो भनेर, ठिक छ। कुन देशको मान्छे हो भनेर सोधेर थेदा पाल्छु इत्ता उत्तर दिन सक्छु। अनि छिगबी मुअसिन्जी के हो भनेर, के हो भनेर। छिगब भनेको पेसा है, पेसा। यसको मिनिङहरू अहिले लेखिदिन्छु मैले एकछिनमा। ल, छिगबी मुअसिन्जी पेसा के हो भनेर मुत्को सोधेर थेदा फाल्सु इत्ता भनेको चाहिँ उत्तर दिन सक्छु भनेको छ है। ल हेर्नुहोस् त, अब हाम्रो यहाँनिर एक दुईवटा चाहिँ सिमिलर मिनिङ तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि जुन यो छिगप छ, छिगप र सेङअप, छिगप र सेङअप भनेको पेसा भनेर बुझ्नु पर्यो है। छिगप अथवा सेङअप भनेको पेसा। अनि यहाँनिर चाहिँ हाम्रो हेर्नुहोस् त, छिगप यहाँनिर छ, यहीँबाट लेखेको छिगप मेङ भनेको पेसाको प्रकार अथवा पेसाको नाम भनेको छ। यसलाई चाहिँ सट्ट कसरी पढ्न सकिन्छ भन्दाखेरि यसलाई छिकचोङ लेख्दाखेरि जोङ लेख्ने, उच्चारण चाहिँ चोङ हुन्छ भनेर बुझ्न सकिन्छ है, छिकचोङ, ठिक छ। ल, अब छिगप र सेङअप भनेको पेसा अनि छिगप मेङ भनेको पेसाको नाम अथवा पेसाको प्रकार, योसँग ट्याक्कै मिल्ने छिकचोङ। छिकचोङ भनेको के हो त? पेसाको टाइप, पेसाको प्रकार भन्दाखेरि छिकचोङ भन्न मिल्यो, हुन चाहिँ पेसा नै हो, ठिक छ। ल, यसरी चाहिँ बुझ्नु होला। अब चाहिँ हामी तलपट्टि जाउँ, यहाँनिर हेरौँ त, छिगपी पेसा मुअसिन्जी के हो भनेर मुत्को सोधेर थेदा फाल्सु इत्ता उत्तर दिन सक्छु भनेको छ। ल, अब चाहिँ हामीले पढ्नुपर्ने मेन कुराहरू चाहिँ आयो। ल, तलपट्टि जाउँ। ल, भोक्या हेरौँ त, यहाँनिर चाहिँ औई। ल, हाम्रो के छ भन्दाखेरि औई इल है, नारा इरोम देशको नाम भनेको छ। यो नाराको मिनिङ पनि तपाईहरुले चाहिँ बुझिहाल्नु पर्यो, ठिक छ। यो नारा, नारा भनेको त देश हो, यसलाई चाहिँ खुक्का पनि भन्छ। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ। देश अथवा राष्ट्र भन्न पनि पाइयो है। ल, नारा अथवा खुक्का भनेको राष्ट्र अथवा देश हो। यही खुक्काबाट हाम्रो बन्छ खुक्की। खुक्की भनेको राष्ट्रिय झन्डा, ठिक छ, राष्ट्रिय झन्डा। ल ल हेर्नुहोस् त, खुक्का भनेको राष्ट्र, खुक्की भनेको राष्ट्रिय झन्डा भनेर तपाईहरुले चाहिँ यसलाई नोटमा उतारिहाल्नुहोस् है। ल हेर्नुहोस् अब, ल देशहरूको नाम दिएको छ यहाँनिर हेर्नुहोस् त, हानगुक भनेको कोरिया, यो चाहिँ बुझिहाल्नुहुन्छ तपाईहरुले। हानगुक भनेको कोरिया। हानगुकलाई अर्को मिनिङमा चाहिँ एउटा अर्को के छ भन्दाखेरि थेहान, थेहान मिनगुक है, थेहान मिनगुक। ल, यो पनि तपाईहरुले चाहिँ उतारिहाल्नु पर्यो, ठिक छ। थेहान मिनगुक अनि हानगुक भनेको कोरिया। यो थेहान मिनगुक भनेको गणतान्त्रिक कोरिया भन्छ, दुईटा चाहिँ ट्याक्कै मिल्ने भाषा हो है। हानगुक, थेहान मिनगुक कोरिया। नेपाल भनेको नेपाल, थोङदेमुरु भनेको इस्ट टिमोर भन्नाले थोङ भनेको पूर्व हो, पूर्वी टिमोर भन्छ यसलाई, पूर्वी टिमोर भन्ने देश हो है यो पूर्वी टिमोर भन्ने देश हो है, पूर्वी टिमोर, इस्ट टिमोर भन्छ। लाओस भनेको लाओस भन्ने देश हो है। मङ्गोल भनेको मङ्गोलिया हो। म्यानमार भनेको म्यानमार हो। फाङ्गलादेशी भनेको बङ्गलादेश हो। भियतनाम भनेको भियतनाम देश हो है। श्रीलङ्का भनेको श्रीलङ्का भइहाल्यो। उज्बेकिस्तान भनेको उज्बेकिस्तान हो। इन्डोनेसिया इन्डोनेसिया। छुङ्गुक भनेको चाइना, यसलाई चाहिँ कण्ठ गर्नु होला, छुङ्गुक भनेको चाइना, हानगुक भनेको कोरिया। बाँकी चाहिँ सबै इङ्ग्लिसमै राखेको छ है। ल त्यसो भए तलपट्टि जाउँ हामी। ल हेर्नुहोस् त, खाम्बोडिया भनेको कम्बोडिया भइहाल्यो है। खिर्जिस्तान भनेको किर्गिस्तान है। अनि ताजिकिस्तान भनेको ताजिकिस्तान। थेगुक भनेको थाइल्यान्ड है, थेगुक भनेको थाइल्यान्ड। ल अरू दुईवटा देशहरू चाहिँ यहाँ बचेको छ। ल के छ भन्दाखेरि एउटा चाहिँ पाकिस्तान भनेको पाकिस्तान, फिलिपिन चाहिँ फिलिपिन भन्छ। ल अब हाम्रो यहाँनिर कतिवटा देश छ भन्दाखेरि हेर्नुहोस् त, 4 8 12 14, 4 8 12 14, 16वटा देशको झन्डा दिएको छ। 18वटा देश है, 4 8 12 16 17 18, ल 18वटा देशको झन्डा दिएको छ। अब कोरियालाई छोडेर बाँकी 17वटा देश चाहिँ इपिएसबाट जाने देशहरू हो भनेर बुझ्नु होला है। 17वटा देशबाट चाहिँ कोरिया इपिएसमा जान मिल्दो रहेछ। यही झन्डाहरू दिएको छ, देशको नाम पनि दिएको छ, त्यति बुझ्दा तपाईँले हुन्छ। ल अब त्यसो भए चाहिँ हामी यहाँनिर हेरौँ। अनु भनेको छ, अनु भनेको कुन भनेको है, अनु भनेको के हो त, कुन भन्छ। साराम भनेको मान्छे, साराम भनेको चाहिँ मान्छे। सारामको चाहिँ अर्को मिनिङ चाहिँ मजाले तपाईँहरूले के बुझ्नु पर्यो, यो इन्गान भनेको पनि मान्छे हो भनेर बुझ्नु पर्यो है। साराम अथवा इन्गान, मानिस। ल, इन्गान पनि भन्छ, साराम पनि भन्छ, मानिस। अनि इरुम भनेको चाहिँ हाम्रो, ल हेर्नुहोस् त, इरुम भनेको के हो त? नाम भनेर बुझ्नु पर्यो। ल, यसलाई मैले हटाएँ पहिले, यसको मिनिङहरू पनि मैले लेखिदिन्छु तपाईँहरूलाई। ल हेर्नु त, ल इरुम भनेको नाम, इरुम चाहिँ इरुम, अनि त्यस्तै सङमेङ भनेको पनि नाम भन्छ, अनि सङहाम, सङहाम भनेको पनि नाम, नाम अथवा शुभ नाम भन्दाखेरि युज हुने मिनिङहरू हो। इरुम भनेको नाम, सङ भनेको थर हो, मेङ भनेको नाम हो, नाम थर भनेको यो सङहाम भनेको चाहिँ शुभ नाम, अलि आदरार्थी भाषामा युज गर्दाखेरि बोलिने भाषा हो सङहाम। ल, इरुम, सङमेङ, अनि त्यसपछि सङहाम भनेको नाम अथवा शुभ नाम भन्न खोजेको हो, ठिक छ। ल, अब खुप्चक भनेको राष्ट्रियता भइहाल्यो, खुक भनेको राष्ट्र, खुक्काबाट आएको, खुक्का भनेको राष्ट्र अघि हामीले लेखिहाल्यौँ, अनि खुक्चक भनेको राष्ट्रियता है, राष्ट्रियता, खुक्चक भनेको राष्ट्रियता भइहाल्यो, ठिक छ। ल, नुगु भनेको को भन्न खोजेको, यो चाहिँ तपाईँहरूले मजाले बुझिहाल्नु हुन्छ। ल, त्यसो भए चाहिँ अब हामी तलपट्टि जाउँ। ल, के छ तलपट्टि भन्दाखेरि ख्वानगेइन सम्बन्धित खतकिरी कुरासँग यन्गेल हास्य जोडा मिलाउनुहोस् भनेको छ है। ल, अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो ख्वानगेइन्नन भनेको सम्बन्धित है, यो यहाँनिर ख्वानगे इत्ता, ख्वानगे इत्ता भनेको हाम्रो सम्बन्धित हुनु भन्ने अर्थ लाग्छ है। ख्वानगे इत्ता भनेको सम्बन्धित हुनु। ल, अब इत्ताबाट दा कटाएर नुन जोडेको, यसरी चाहिँ के भएको ख्वानगे इन्नन भनेको। अब यसलाई सम्बन्धित मात्रै भनेर पढ्ने, पढ्दाखेरि के पढ्ने भन्दाखेरि सम्बन्धित भनेर मात्रै पढ्ने, ठिक छ। सम्बन्धित खत किरी भनेको कुरासँग, किरी भनेको सँग, कुरासँग, यन्गेल हास्यो भनेको जोडा मिलाउनुहोस् भन्छ, जोडा मिलाउनुहोस्। ल, यन्गेल हादा भनेको जोडा मिलाउनु। अब के पढ्ने? सम्बन्धित कुरासँग जोडा मिलाउनुहोस्, ठिक छ। ल, अब चाहिँ तल हेरौँ। ल, यो कहाँको कहाँको चित्र हो? हामीले चाहिँ माथि चित्रमा हेर्ने अनि चाहिँ भटाभट मिलाउने है। यो फर्स्टवाला चित्र चाहिँ कहाँको हो भन्दाखेरि यो यहाँको होला, पक्कै पनि कम्बोडियाको चित्र होला है। माथि हेर्नु होला, नेपालको चाहिँ यो झन्डा भइहाल्यो, झन्डा है, चित्र झन्डा। अनि त्यस्तै अब यो वाला चाहिँ कुन होला भन्दाखेरि इन्डोनेसियाको होला, माथि हेर्नु होला इन्डोनेसिया। अनि यो वाला चाहिँ भियतनामको होला, ठिक छ। ल, यसरी चाहिँ जोडा मिलाउने, अरू केही पनि छैन यहाँनिर। ल, अब चाहिँ हामी ढिलो नगरी तलपट्टि जाउँ है। ल, मुनबब आयो हाम्रो व्याकरण, हेर्नुहोस् है। मुनबब इल व्याकरण भन्न खोजेको, व्याकरण एक भनेको है। ल, व्याकरण के छ भन्दाखेरि इम्निदा र इम्निका भनेको छ, ठिक छ। अब यो इम्निदा भनेको हो भन्न खोजेको है, इम्निदा भनेको हो अथवा हुन् भन्न खोजेको है। अनि यसलाई क्वेसन सोद्धाखेरि इम्निका, इम्निका भनेको हो अथवा हुन् भनेर चाहिँ प्रश्न सोधेको हो भनेर बुझ्नु होला है। यो केबाट भएको हो भन्दाखेरि यो चाहिँ इदाबाट भएको हो। हेर्नुहोस्, इदा, इदा भनेको हुनु भन्ने अर्थ लाग्छ। इदाको दा कटेर इम्निदा यसरी जोडेको, इम्निका यसरी जोडिएको हो। ल, अब यहाँनिर के छ त्यो चाहिँ हेरौँ। इम्निदानन इम्निदा चाहिँ छुअए कर्ताको, इम्निदा चाहिँ कर्ताको, अनि सोक्सङ्गुल, सोक्सङ भनेको यसलाई विशेषता भनेर पढ्दा हुन्छ, विशेषता है। विशेषतालाई नाथानेनन जनाउने, मेङसावा भनेको संज्ञासँग अथवा नामसँग, नाउनसँग खेराभाय जोडिएर, खेराबाधा भनेको जोडिनु अथवा संयोजन हुनु भन्ने अर्थ लाग्छ। यसलाई चाहिँ जोडिएर भनेर पढ्दा हुन्छ, जोडिएर। खेक्सिकचक भनेको औपचारिक, औपचारिक साङवाङेस अवस्थामा थुन्नन सारामुल सुन्ने, थुन्नन भनेको सुन्ने, सारामुल मान्छेलाई नोफ्य भनेको उच्च बनाएर अथवा आदर गरेर मारहानन भन्ने बेलामा, मारहानन भन्ने अथवा कुरा गर्ने, मुन्जाङे वाक्यको ससुरगा है, वाक्यको ससुरगा भनेको चाहिँ अब ससुर भनेको व्याख्या गर्दाखेरि, वर्णन गर्दाखेरि है, वाक्यको चाहिँ वर्णन गर्दाखेरि ससुरगा थेन्दा भनेको छ, वर्णन गर्दाखेरि प्रयोग हुन्छ भनेको है, वर्णनमा प्रयोग हुन्छ। इम्निकानन इम्निका चाहिँ इम्निदाए इम्निदाको उइमुन हेङुरो भनेको प्रश्न, उइमुन भनेको के हो त? प्रश्न हैन, प्रश्नको रूपमा छुअए कर्ताको सोक्सङे थेहाय भनेको को बारेमा, विशेषताको बारेमा। यो सोक्सङ भनेको विशेषता यहाँ लेखिसक्यो, विशेषताको बारेमा मुरुल्ते सोध्ने बेलामा सायोङहान्दा प्रयोग गरिन्छ भनेको छ। अब यो जति जे भने पनि सर्टकटमा चाहिँ इम्निदा भनेको हो भनेर एन्सर दिँदाखेरि, इम्निका भनेको हो भनेर प्रश्न सोद्धाखेरि भनेको भनेर तपाईँहरूले बुझ्दा हुन्छ। मैले एकचोटि फेरि यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ सर भने है। ल, इम्निदानन इम्निदा चाहिँ छुअए कर्ताको सोक्सङ्गुल भनेको विशेषतालाई नाथानेनन जनाउने मेङसावा नाउनसँग खेराभाय जोडिएर खेक्सिकचक औपचारिक साङ्गेस अवस्थामा थुन्नन सारामुल सुन्ने मान्छेलाई नोफ्य मारानन भनेको उच्च पारेर कुरा गर्ने मुन्जाङे वाक्यको ससुरगा थेन्दा भनेको वाक्यको चाहिँ वर्णन हो अथवा व्याख्या हो भन्न खोजेको है। अनि इम्निकानन इम्निका चाहिँ इम्निदाए इम्निदाको उइमुन हेङुरो प्रश्नको रूपमा छुअए कर्ताको सोक्सँगे थेहाय भनेको विशेषताको बारेमा मुरुल्ते सोध्ने बेलामा सायोङहान्दा प्रयोग गरिन्छ। यति कुरा बुझ्दा हुन्छ तपाईँहरूले। अब यहाँनिर भएको अलिअलि मिनिङहरू चाहिँ लेख्ने भइहाल्छ। ल, अब तलपट्टि जाउँ। ल, अब यहाँनिर तपाईँहरूले देख्नुहोला सबै च्याप्टरहरूमा चाहिँ यो ए भनेर लेखेको हुन्छ, यो भनेको फोगी हो, फोगी अथवा यहाँ लेखेको छ नि जुन यो ए भनेको उदाहरण। ल, फोगी अथवा ए भनेको चाहिँ उदाहरण भनेर बुझ्नु होला, इक्जाम्पललाई चाहिँ भन्छ है। ल ठिक छ। ल हेर्नुहोस् त, छनुन म चाहिँ युसुफु इम्निदा युसुफु हो, वाङमिन इम्निदा वाङमिङ हो भन्न खोजेको, यसलाई चाहिँ हो भनेर पढ्ने भनिसकेँ मैले। गाले के भन्छ हेर्नुहोस् त, अनु नारा साराम इम्निका कुन देशको मानिस हो, कुन देशको मानिस हो, मानिस हो भन्दाखेरि छनुन म चाहिँ लाओस सारामिनिदा लाओसको मानिस हो भनेर चाहिँ एन्सर दिन्छ। यो चाहिँ क्वेसन, यो चाहिँ एन्सर। ल, यति कुरा बुझ्दा हुन्छ। ल, अब चाहिँ हामीले यसलाई तल प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। ल, प्र्याक्टिस गर्नु, हेर्नुहोस् त। ल हेर्नुहोस् त, एकमा फोगीवा खाच्ची उदाहरण जस्तै, यो फोगी भनेको अघि भर्खरै मैले तपाईँहरूलाई लेखेर देखाएँ, फोगी भनेको उदाहरण भने नि मैले भर्खरै, उदाहरण ये पनि भन्छ, फोगी पनि भन्छ। उदाहरण वा खाच्ची भनेको सँगसँगै अथवा जस्तै सुगो लेखेर छागी सोगेरोल आफ्नो परिचय हे पोसेयो गरी हेर्नुहोस् भन्छ। उदाहरण जस्तै लेखेर आफ्नो परिचय हे पोसेयो भनेको गरी हेर्नुहोस् भन्ने अर्थ लाग्छ। अब तपाईँहरूले बेसिकमा मजाले बुझ्नु भएको होला। फोदा भनेको हेर्नु, सेयो उसेयो भनेको नुहोस्, फोसेयो भनेको हेर्नुहोस् है। ल, उदाहरण सँगसँगै लेखेर आफ्नो परिचय गरी हेर्नुहोस्, ठिक छ। ल ल, अब हेर्नुहोस् त उदाहरणले के भन्छ फोगीले। ल, उदाहरणमा के छ भन्दाखेरि इरुम भनेको नाम भन्यौँ, नाम चाहिँ आगुङ भन्ने मान्छेको नाम रहेछ, नाम है, इरुम भनेको नाम, अघि हामीले चाहिँ सिमिलर मिनिङ पनि लेख्यौँ। खुक्चक भनेको राष्ट्रियता है, राष्ट्रियता राष्ट्र भन्दा पनि हुन्छ। थोङदेमुर भनेको पूर्वी टिमोरको मान्छे रहेछ, आगुङ भन्ने मान्छे पूर्वी टिमोरको मान्छे है, थोङदेमुरको मान्छे रहेछ। ल के भन्छ, अन्याङासेयो, अन्याङासेयो भनेको के हो त, नमस्कार भनेको है, नमस्कार। आगुङ इमिदा आगुङ हो भनेको आगुङ हो। थोङदेमुरु सारामिदा तोङदेमुरको मान्छे हो भन्छ। नमस्कार, आगुङ हो, थोङदेमुरको मान्छे हो भनेर आफ्नो परिचय दिएको छ। अब यसरी चाहिँ हामीले यहाँनिर गर्न सक्नु पर्यो। ल नाम, अब आफ्नो नाम लेख्नुहोस् है, अब जे नाम पनि हुन सक्छ। जस्तै एक्जाम्पलको लागि यहाँनिर मैले माहेसु गरेर आफ्नो नाम लेखेँ, यहाँनिर चाहिँ नेपाल भनेर लेखेँ, ठिक छ। ल महेश नेपाल आफ्नो नाम लेख्नु होला होइन, नेपालको मान्छे भनेर। ल जस्तै इक्जाम्पलको लागि अन्यगासियो नमस्कार। अब यहाँनिर चाहिँ आफूले कसरी गर्ने भन्दाखेरि आफ्नो नाम लेख्ने, माहेसु इम्निदा। ल महेशु इम्निदा, महेश हो। अनि त्यस्तै नेपाल साराम इम्निदा, नेपाल साराम इम्निदा नेपाली मान्छे हो भनेर यसरी चाहिँ गर्नु पर्यो, ठिक छ। ल नमस्कार, महेश हो, नेपाली मान्छे हो। ठिक छ। ल, यही तरिकाले चाहिँ गर्नु पर्यो। अब चाहिँ हामी तलपट्टि जाउँ ढिलो नगरेर है। ल, यहाँनिर के छ? दुईमा के छ? फोगी वा खाची उदाहरण जस्तै। फोगी भनेको उदाहरण, वा खाची भनेको सँगसँगै भन्दा पनि हुन्छ अथवा जस्तै भन्दा पनि हुन्छ। उदाहरण सँगसँगै अथवा उदाहरण जस्तै। थेवा हे पोस्यो भनेको वार्तालाप गरी हेर्नुहोस्। थेवा भनेको कुराकानी भन्दा हुन्छ है, कुराकानी अथवा वार्तालाप। ल, कुरो एउटै हो। हे पोस्यो गरी हेर्नुहोस्, उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस् अथवा कुराकानी गरी हेर्नुहोस्। ल, तल के छ? इक्जाम्पलमा के छ भन्दाखेरि फिलिपिन भन्ने देशको मान्छे रहेछ। फिलिपिन भनेको देश अघि पढ्यौँ हामीले झन्डामा। ल, गाले के भन्छ? अनु नारा साराम इम्निका। अनु भनेको कुन, नारा भनेको देश है, साराम भनेको मानिस, यसरी पढ्ने हो है। अनि इम्निका भनेको हो भनेर प्रश्न गरेको, कुन देशको मानिस हो भन्दाखेरि फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हो भन्छ। ल, यही तरिकाले अब हामीले तलपट्टि चाहिँ बनाउनु पर्यो, सेम है, सेम तरिकाले चाहिँ बनाउने। जस्तै ल, यसलाई चाहिँ अलि तल सारेर हेरौँ हामी। ल, हेरौँ यहाँनिर के छ भन्दाखेरि एकमा थेगुक भन्छ। थेगुक भनेको के हो? थाइल्यान्ड है, थाइल्यान्ड। अब यसलाई कसरी गर्ने भन्दाखेरि माथि कसरी गरेको छ हेर्नुहोस्, त्यो गा र ना गरेर राख्ने हामीले, त्यसरी चट्ट यसरी यहाँनिर के राख्ने, गा भनेर राख्ने। गा राखेर के भन्ने भन्दाखेरि माथि जे भनेको छ त्यही अनु नारा साराम इम्निका भनेको छ। अनु नारा साराम इम्निका, माथिको जस्ताको त्यस्तै कुन देशको मानिस हो। अब तल नामा के गर्ने भन्दाखेरि यो थेगुक भन्नु पर्यो। यहाँनिर थेगुक छ नि त, हो, थेगुक साराम इम्निदा भनेर उत्तर दिने माथिको जस्तै सेम। ल, कुन देशको मान्छे हो? कुन देशको मान्छे हो? थेगुकको मान्छे हो है। थेगुक साराम इम्निदा, थेगुकको मान्छे। यही तरिकाले चाहिँ गर्नु पर्यो 2 नम्बरमा। यो चाहिँ हाम्रो 1 नम्बरको भयो। अब 2 नम्बरमा के गर्ने भन्दाखेरि म्यानमार गर्ने। जस्तै गामा के गर्ने भन्दाखेरि सेम गर्नु पर्यो, अनु नारा साराम इम्निका, कुन देशको मान्छे हो भन्ने। अब नामा के भन्नु पर्यो? म्यानमार भन्नु पर्यो है। ल, म्यानमार साराम इम्निदा भन्नु पर्यो, म्यानमारको मान्छे हो भन्नु पर्यो है। कुन देशको मान्छे हो? म्यानमारको मान्छे हो। ल, यही तरिकाले अब यो कम्बोडिया र बङ्गलादेश पनि गर्न सक्नुपर्छ। ठिक छ। ल, जस्तै मैले फेरि देखाइदिएँ, यहाँनिर 3 नम्बरमा चाहिँ के गर्नु पर्यो? गामा अब सेम है, अनु नारा साराम इम्निका गरेर क्वेसन सोध्ने, कुन देशको मान्छे हो भन्दाखेरि अब यहाँनिर के छ? कम्बोडिया छ हो। हामीले के गर्नु पर्यो अब यहाँनिर कम्बोडिया साराम इम्निदा भनेर चाहिँ उत्तर दिनु पर्यो सेम तरिकाले। कुन देशको मान्छे हो? कम्बोडियाको मान्छे हो। ठिक छ। अब 4मा पनि त्यही तरिकाले गर्ने। हेर्नुहोस्, 4को गामा सेम माथिको जस्तै सेम के गर्नु पर्यो भन्दाखेरि अनु नारा साराम इम्निका कुन देशको मान्छे हो भन्ने। अब एन्सर चाहिँ के गर्ने नामा यहाँनिर के छ? बङ्गलादेशी लेखेको छ, त्यही लेखिदिने है। ल, बङ्गलादेशी साराम इम्निदा, यति गर्यो भने सक्यो। ल, यही तरिकाले चाहिँ गर्ने है। ल ल, यसरी चाहिँ बुझ्नु होला। अब यो इम्निदा लाग्दाखेरि जहिले पनि हामीले यसरी बुझ्नु पर्यो, साराम इम्निदा, स्पेस दिनु हुँदैन यहाँनिर है। जस्तै इक्जाम्पलको लागि उयु, उयु गरेपछि सँगै इम्निदा गर्ने, यो चाहिँ नाउन प्लस इम्निदा सँगै जोडेर चाहिँ लेख्नुपर्छ है, स्पेस चाहिँ दिन मिल्दैन। जस्तै फाप, फाप भनेको भात, डाइरेक्ट फाप इम्निदा, सट्टै सँगै जोड्ने हो है। अनि पाङ, पाङ इम्निदा, यसरी स्पेस नदिएर चाहिँ चट्टै लेख्नुपर्छ इम्निदालाई है। ल, क्वेसन होस् या एन्सर होस्, दुइटै चाहिँ सँगै जोडेर लेख्नुपर्छ। ल, अब तलपट्टि जाउँ। पहिला सरै बुझिहालौँ के छ यो कन्भर्सेसन। थेवा भनेको छ, यसको लिसनिङ पनि मैले तपाईँहरूलाई सुनाइहाल्छु है।
ल, थेवा भनेको वार्तालाप, कन्भर्सेसन, वार्तालाप, अघि मैले लेखेर देखाइसकेँ। ल, आगुङ र माधुको कुरा भइरहेको छ। ल, के भन्छ? 안녕하세요, नमस्कार। आगुङ 입니다, आगुङ हो। थोङदेमुरु साराम 입니다, तोङदेमुरको मान्छे हो रे। नमस्कार, आगुङ हो, तोङदेमुरको मान्छे हो। अब माधुले के भन्छ? 안녕하세요, नमस्कार। माधु 입니다, माधु हो। अनि आगुङले के भन्छ? 어느 나라 사람입니까, कुन देशको मान्छे हो भन्दाखेरि नेपाल 사람입니다, नेपाली मान्छे हो भनेको छ। ल, अब एकचोटि हामीले चाहिँ यसको लिसनिङ चाहिँ कसरी बज्दो रहेछ त्यो पनि त बुझ्नु पर्यो। ल, लिसनिङ सुनेर हेरौँ है।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
अब लिसनिङ पनि सुन्नुभयो है। ल, अब चाहिँ हामी तलपट्टि जाउँ। ल, के छ यहाँनिर चाहिँ हेरिहालौँ है। ल, के छ भन्दाखेरि थेवा हे पोसयो भनेको छ कुराकानी, एन्सर गरी हेर्नुहोस् भनेको थेदा भे पोसयो, सरी थेदा भे फयो भनेको छ। थेदा भादा भनेको उत्तर दिनु है। यो थेदा भनेको चाहिँ थेदा भादा भनेको एन्सर दिनु, एन्सर दिनु, उत्तर दिनु भन्छ। थेदा फे फयो उत्तर दिइ हेर्नुहोस् अथवा उत्तर दिनुहोस् भनेको। ल ल हेरौँ के छ प्रश्न चाहिँ के छ बुझौँ पहिले। एकमा के छ? आगुङ हुन् अनु नारा साराम इम्निका। आगुङ चाहिँ अनु भनेको कुन, नारा भनेको देश, साराम इम्निका, आगुङ चाहिँ कुन देशको मान्छे हुन् भन्छ। ल, अहिले भर्खरै हामीले माथि हेऱ्यौँ आगुङ चाहिँ कुन देशको मान्छे हो भनेको छ। हेर्नुहोस् त, यहाँनिर छ है। ए आगुङ के भन्छ? थोङदेमुरको मान्छे हो भनेको छ नि त है। ल, अब चाहिँ हामीले यसलाई कसरी लेख्ने भन्दाखेरि एक नम्बरमा आगुङ उन अनुनारा सार्मिका, आगुङ चाहिँ कुन देशको मान्छे हो भन्दाखेरि आगुङ उन, आगुङ चाहिँ माथि हेर्नुहोस् अब थोङदेमुर, थोङदेमुरु साराम इम्निदा भनेर चाहिँ एन्सर दिनु पर्यो। ठिक छ। ल, आगुङ चाहिँ थोङदेमुरको मान्छे हो यहाँ छ है। ल, अनि अब दुईमा के छ? माधुनुन अनुनारा सारामिनिका, माधु चाहिँ कुन देशको मान्छे? यहाँनिर चाहिँ नेपाल सारामिनिका। अब दुई नम्बरको एन्सर कसरी दिने भन्दाखेरि माधुनुन डाइरेक्ट दिँदा पनि हुन्छ, माधुनुन नेपाल सारामिनिका, नेपाल साराम इम्निका, माधु चाहिँ नेपाली मान्छे हो भनेर चाहिँ एन्सर दिनु पर्यो। ल ठिक छ। ल तलपट्टि जाउँ। ल अब यहाँनिर ल के छ? छेसितोइन फ्योहेनुल हाल्यङ हाया थेवाए पोस्यो भनेको छ। यो छेसिथैन भनेको चाहिँ दिइएको भनेर बुझ्नु पर्यो अथवा उल्लेख गरिएको, जे पढ्दा पनि हुन्छ, उल्लेख है, उल्लेख, उल्लेख गरिएको अथवा दिइएको भन्दा पनि हुन्छ, जसरी पढ्दा पनि हुन्छ। छेसितेनलाई है, छेसितेन दिइएको अथवा उल्लेख गरिएको फेवेनुल अभिव्यक्ति, यो भनेको अभिव्यक्ति भन्छ है, अभिव्यक्ति, अभिव्यक्ति, अभिव्यक्ति है, अभिव्यक्तिलाई भल्यङहाय भनेको प्रयोग गरी थेवाए पोस्यो भनेको वार्तालाप गरी हेर्नुहोस् अथवा कुराकानी गरी हेर्नुहोस् भन्छ। ठिक छ। ल यो यहाँनिर फेरि मैले एकचोटि सर घुमिदिएँ तपाईँहरूलाई। छेसितोइन दिइएको फेवेनुन अभिव्यक्तिलाई वाल्यङहाय प्रयोग गरी थेवाहे पोस्यो वार्तालाप गरी हेर्नुहोस् अथवा कुराकानी गरी हेर्नुहोस् भन्छ। ठिक छ। ल अब तलपट्टि हेर्नुहोस् कसरी गर्ने भन्दाखेरि फुवाङ भनेको छ, भियतनाम भनेको छ, फुवाङ मान्छेको नाम, भियतनाम साराम भनेको भियतनामी मान्छे भनेको। अब यसलाई युज गरेर के के बनाएको छ ध्यान दिउँ। गाले के भन्छ? नुगु इम्निका, को हो भनेको, नुगु भनेको को, को हो, को हुनुहुन्छ भनेको है। अनि फुवाङ इमिदा फुवाङ हो। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्दाखेरि भियतनाम साराम इमिदा भियतनामीको मान्छे हो भन्यो। अब हामीले यो बनाउँदाखेरि हरेक च्याप्टर 1 देखि 60 च्याप्टरसम्म यसरी नै आउँछ है। यसरी दिएको हुन्छ यो छेसी तोइनवाला। यहाँनिर फुवाङको ठाउँमा राख्ने थारिन्दु भन्ने राख्ने, भियतनाम सारामको ठाउँमा के राख्ने, श्रीलङ्का साराम भनेर राखेर यसलाई बनाउन सकिन्छ। जस्तै कसरी बनाउने त भन्दाखेरि ल मैले चाहिँ यहाँनिर तपाईँहरूलाई बनाएर देखाउँछु है। ल ध्यान दिउँ। ल जस्तै अब सबभन्दा फर्स्टमा चाहिँ हामीले गर्नु पर्यो गा लेख्नु पर्यो है। यहाँनिर नुगु इम्निका जस्ताको त्यस्तै, ठिक छ। नुगु इम्निका को हो भन्ने हो। अब नाममा हामीले के गर्ने भन्दाखेरि यो अन्डरलाइन गरेको छ नि यही चेन्ज गर्ने हो। फुवाङको ठाउँमा थारिन्दु भन्ने राख्ने है। थारिन्दु इम्निदा गरेर राख्ने, यसलाई स्पेस नदिने नजिक लेख्ने है। ल फेरि गामा के लेख्ने, यहाँनिर यो जस्ताको त्यस्तै अनुनारा सारामिनिका जस्ताको त्यस्तै अन्डरलाइन दिएको छैन नि त तल, त्यो चाहिँ जस्ताको त्यस्तै लेख्ने है। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्दाखेरि अब नाममा के भन्ने, यी अन्डरलाइन गरेको ठाउँमा चेन्ज गर्ने, भियतनाम सारामको ठाउँमा हामीले राख्ने अब श्रीलङ्का साराम राखिदिने, सक्यो है। अब यहाँनिर हामीले के भन्नु पर्यो, श्रीलङ्का, श्रीलङ्का साराम इम्निदा गर्ने सक्यो। ल यो चाहिँ यो तरिकाले गर्ने हो है। नुगु इम्निका, यहाँ पनि नुगु इम्निका जस्ताको त्यस्तै को हो, फुवाङ इम्निदा, यहाँ चाहिँ थारिन्दु इम्निदा, थारिन्दु यहाँनिर छ। अनुनारा साराम इम्निदा कुन देशको मान्छे हो, यहाँ चाहिँ भियतनाम साराम भनेको थियो, यहाँ श्रीलङ्का साराम, श्रीलङ्का साराम इम्निदा है, श्रीलङ्काको मान्छे हो भनेर यो तरिकाले गर्नुपर्छ। ल दुईवटा माथि चाहिँ टक्क दिएको हुन्छ, यो दुईवटा तल चाहिँ हामीले बनाउनु पर्छ। ल यही तरिकाले गर। ल तलपट्टि फारुम चाहिँ के छ त्यो हेरौँ त। अब यो फारुममा यो आ अ ओ छ, यसलाई चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। ल यसलाई चाहिँ एकछिन चाहिँ सुनौँ है, उच्चारण चाहिँ कसरी। मैले पहिला यहाँनिर चाहिँ मिनिङ लेखिदिन्छु। ल पहिला उच्चारण नै सुनौँ अनि चाहिँ त्यो गरौँ, ठिक छ। ल
1. 아, 어, 오. 2. 아기, 어제, 오리.
ल अब उच्चारण सुनिसक्नुभयो। यसले ठ्याक्कै कोरियन टोनमा कसरी भन्छ भन्ने भन्नको लागि, बुझ्नको लागि मैले सुनाएको। यो चाहिँ आ अ ओ आगी, आगी भनेको बच्चा है, सानो बच्चालाई के भन्ने आगी भन्ने। अझै भनेको त हिजो भइहाल्यो, बुझिहाल्नुहुन्छ हिजो। ओरी भनेको हाँस है। ल बच्चा हिजो हाँस भनेर बुझ्ने सक्यो। ल त्यसो भयो अब हामी तलपट्टि जाउँ। ल औई है, औई ईमा चाहिँ के के छ अब त्यो हेर्नु पर्यो हामीले। एकदम इम्पोर्टेन्ट मिनिङहरू पनि छ, ध्यान दिएर चाहिँ हेर्ने अनि नोटमा उतार्नु होला है, सिमिलर मिनिङहरू यताउता सबै कुराहरू। ल छिगपमेङ, छिगपमेङ भनेको के हो त? पेसाको नाम, पेसाको प्रकार। यसको चाहिँ अर्को मिनिङ हामीले भर्खरै छिकचोङ भनेर लेख्यौँ नि त है। छिकचोङ भनेको पनि पेसाको प्रकार भन्छ है, पेसाको प्रकार अथवा पेसाको प्रकार टाइप्सहरू चाहिँ भन्छ छिकचोङ। अनि छिगपमेङ कुरो एउटै हो। अनि छिगप र सेङअप भनेको पेसा, सेङअप यो त लेखिसक्यौँ अघि हामीले भर्खरै स्टार्टिङमा चाहिँ लेखिसक्यौँ है। ल ल हेरौँ के के छ पेसाहरू होइन। ल फर्स्टमा हाक्सेङ भनेको विद्यार्थी भइहाल्यो। सनसेङनिम भनेको के हो त? शिक्षक। सनसेङनिम भनेको शिक्षक। ल शिक्षकको चाहिँ एक दुईवटा अरू मिनिङहरू के छ भन्दाखेरि यहाँनिर चाहिँ म लेख्छु है, एउटा खाङ्सा, खाङ्सा अनि सुसुङ, सुसुङ। अब सनसेङ त यहीँ भइहाल्यो, सनसेङबाट आएको खेउसा, खेउसा अनि सनसेङ यही छ।
सन्सेङ है। खाङसा, सुसुङ, खेउसा अनि त्यसपछि सन्सेङ, यो सबै के हो त भन्दाखेरि शिक्षक अथवा अर्को भाषामा चाहिँ के पनि भन्न मिल्यो, प्रशिक्षक। ल, शिक्षक प्रशिक्षक भन्दाखेरि खाङसा, सुसुङ, खेउसा र सन्सेङ भन्नुपर्छ। एउटा खेउसु भन्ने छ है, खेउसु। यो खेउसु भनेको पनि शिक्षक त शिक्षक, तर प्रोफेसर भन्दाखेरि अझ बढी मिल्न जान्छ, प्रोफेसर अथवा प्राध्यापक, ठिक छ। ल, खेउसु भनेको चाहिँ प्रोफेसर। खाङसा, सुसुङ, खेउसा, सन्सेङनिमबाट सन्सेङ भएको, यो सबै शिक्षक र प्रशिक्षक भनेर बुझ्नु होला, ठिक छ। ल, होइसावन भनेको कम्पनीको कर्मचारी है, कम्पनीको कर्मचारीलाई होइसावन भन्नु पर्यो। खुल्लोजा भनेको श्रमिक भयो। अब खुल्लोजाको अरू मिनिङहरू पनि छ है, यहाँनिर खुल्लोजा अनि नोदोङजा अनि खुल्लोजा, नोदोङजा, छुइअप्चा भन्न मिल्यो है, छुइअप्चा, छुइअप्चा है। अनि त्यस्तै छागप्जा, छागप्जा अनि सावन भन्न मिल्यो, अनि छिगोन भन्न मिल्यो, कर्मचारी भन्छ, कुरोकानी एउटै हो है। ल हेर्नुहोस् त, खुल्लोजा, नोदोङजा अनि छुइअप्चा है, अनि छागप्जा, सावन र छिगोन भनेको सबै के हो? कर्मचारी, वर्कर, कामदा जे भन्दा पनि हुन्छ है, श्रमिक भन्दा हुन्छ, श्रमिक, वर्कर है, यहाँनिर चाहिँ वर्कर अनि कर्मचारी। ल, सबै एकैचोटि पढ्नु पर्यो, तपाईहरुलाई सजिलो हुन्छ है। खुल्लोजा, नोदोङजा, छुयप्जा, छाकप्जा, सावन र छिगोन। ल, अब यो मैले हटाएँ है। ल, त्यसो भए तलपट्टि जाउँ। खेङछालग्वान भनेको पुलिस अफिसर भइहाल्यो, प्रहरी अधिकृत भन्छ। अनि यो सोबाङग्वान भनेको चाहिँ फायर फाइटर होइन, अग्नि नियन्त्रक भन्छ, अग्नि नियन्त्रक, आगो निभाउने मान्छे, आगो निभाउने मान्छे है। अब यसलाई चाहिँ सोबाङसो, सोबाङसो भन्यो भने दमकल अफिस भनेर बुझ्नु पर्यो, दमकल अफिस। सोबाङसो भनेको दमकल अफिस, दमकल अफिस, यो आगो निभाउने ठाउँलाई दमकल भन्छ। अनि सोबाङसो भनेको नि दमकल अफिस भनेर बुझ्नु पर्यो है। ल, सोबाङग्वान यहीँबाट भएको भनेर बुझ्ने। अनि त्यस्तै हेर्नुहोस् त, खोङवन भनेको चाहिँ अब हाम्रो खोङवन भनेको सरकारी कर्मचारी है, सरकारी कर्मचारी भन्छ यसलाई, सरकारी कर्मचारी, सरकारी कर्मचारी। अनि यो पछाडिको वन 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 आउँछ, हेर्नुहोस् त, यो यहाँ पनि वन छ, यहाँ पनि वन छ। यो कहाँबाट आएको भन्दाखेरि भर्खरै हामीले अहिले लेख्यौँ नि छिक्वन, छिक्वन भनेको के हो त? कर्मचारी भनेर भर्खरै लेख्यौँ नि त हामीले, यहाँनिर खुल्लोजाको सिमिलरमा छिक्वन पनि आएको थियो नि, हो त्यहाँ पछाडिको वन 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 भएर आएको कर्मचारी भन्ने जनाउँछ है। ल, यो कुरा बुझ्नु होला। ल, अब हेर्नुहोस् त, छमन भनेको के हो? अब छमन भनेको पसले भन्दा बिक्रीकर्ता, छमन भनेको के हो त? बिक्रीकर्ता। अब यहाँनिर के बुझ्ने भन्दाखेरि छमन भनेको बिक्रीकर्ता, बेच्ने मान्छे, यो बिक्रीकर्ता बेच्ने मान्छे। एउटा छुइन भन्ने हुन्छ, छुइनमा पनि बिक्रीकर्ता हुन सक्छ, तर यो पसलको मालिकलाई भन्दाखेरि अझ बढी मिल्छ, पसल मालिक। बिक्रीकर्ता त बिक्रीकर्ता भइहाल्यो है, बिक्रीकर्ता होइन। ल यहाँनिर चाहिँ ल ठिक छ। ल बिक्रीकर्ता चाहिँ सेम भइहाल्यो, तर पसलको मालिक भन्दाखेरि बढी मिल्न जान्छ। अब छमन भन्दाखेरि चाहिँ बिक्रीकर्ता त बिक्रीकर्ता, त्यहाँको स्टाफलाई भन्न मिल्यो, बिक्री गर्ने मान्छे, तर स्टाफ। छुइन भनेको पसलकै मालिकलाई भन्न मिल्छ, दुईटा एउटै राखेर सँगै राखेर पढ्दा पनि हुन्छ, फरक पर्दैन, छुइन र छमन है। ल ल तलपट्टि जाउँ। ल हेरौँ के छ। उइसा भनेको डक्टर भइहाल्यो, उइसा भनेको डक्टर है। एउटा फाक्सा हुन्छ, फाक्सा, यो त डक्टर त डक्टर हो, तर पिएचडी वाला डक्टर हुन्छ नि, हो PhD holder, PhD holder, PhD holder.
अगाडिको नामको अगाडि डाक्टर भनेर लेख्छ नि, हो त्यो पिएचडी गरेको मान्छेलाई फाक्सा भन्छ है। ल यो चाहिँ अब हस्पिटलको डाक्टर भयो उइसा, ठिक छ। खानोसा भनेको नर्स भइहाल्यो है। यौरिसा र छोरिसा भनेको कुक, छोरिसा पनि भन्छ, यौरिसा र छोरिसा भनेको कुक है। अनि उन्जनगिसा भनेको ड्राइभर भइहाल्यो। खिसुल्जा भनेको टेक्निसियन, प्राविधिक भन्छ नेपालीमा, प्राविधिक, नेपालीमा प्राविधिक भन्छ टेक्निसियन हैन। मोक्सु भनेको कार्पेन्टर, नेपालीमा के भन्छ? सिकर्मी भन्छ, सिकर्मी है। मोक्सु भनेको कार्पेन्टर, सिकर्मी। यो भनेको सिकर्मी भनेको पनि बुझ्नु भएन भने काठको काम गर्ने मान्छे, फर्निचरको काम गर्ने मान्छेलाई भन्छ हैन। नोङ्बु भनेको किसान हो, नोङमिन पनि भन्छ। नोङ्बु र नोङमिन भनेको किसान भनेर बुझ्नु पर्यो। अबु भनेको फिसर पर्सन, माछा मार्ने मान्छेलाई चाहिँ के भन्ने? अबु, माछा मार्ने मान्छेलाई अबु भनेर बुझ्नु पर्यो। ल यति कुराहरू चाहिँ टक्क तपाईहरुले चाहिँ नोट बनाएर पढ्नुपर्छ है। ल त्यसो भए हामी तलपट्टि जाउँ। तलपट्टि के छ हेर्नुहोस् त। ल तल के छ हेरौँ। यहाँ सी लेखेको छ। सी भनेको चाहिँ हाम्रो जी भनेको, नेपालीमा के त जी भन्छ नि, जी। यसरी लेखौँ यहाँनिर। सी भनेको नेपालीमा जी भन्छ। अनि एउटा निम हुन्छ, निम भनेको जिउ हुन्छ है। ल सी भनेको जी, निम भनेको जिउ, साजाङ निम साउ जिउ है। अनि सन्सेङ निम शिक्षक जिउ, आफूभन्दा ठुलोलाई भन्दाखेरि निम भन्छ, अनि आफू सरहको मान्छेलाई चाहिँ सी भन्छ है, मिस्टर मिसेस भन्न खोजेको हेर्नुहोस् त। अब यो त तपाईँहरूले बुझ्नुभयो। अब यस्तो पातलो खालको सी के होला त? त्यो त मोटो खालको सी भयो। यो पातलो खालको सी भनेको बजे है। पातलो खालको सीलाई के भन्ने? बजे अथवा सहर। ल हेर्नुहोस्, यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। पातलो सीलाई चाहिँ बजे अथवा सहर भन्ने, मोटो सलाई चाहिँ के भन्ने? जी भनेर पढ्ने है। अनि हेर्नुहोस् यो छ, छ भनेको के हो त? म। छ को मिनिङहरू के हुन सक्छ? अर्को एउटा अब हाम्रो चाहिँ यो छ भनेको चाहिँ एउटा त म भइहाल्यो। अनि छ को अर्को मिनिङ के हुन्छ? ऊ त्यो भन्दाखेरि पनि परेको हुन्छ, ऊ त्यो भन्दाखेरि पनि परेको हुन्छ। जस्तै यो कसरी भन्दाखेरि ई अनि त्यस्तै खु छ, तिनवटा मिनिङ छ नि त। ई भनेको यो, खु भनेको त्यो, छ भनेको ऊ त्यो भन्दाखेरि युज हुने हो नि त। हो, यो छ भनेको म पनि हो अनि ऊ त्यो पनि भन्न खोजेको हो, ठिक छ। ल यसरी चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। अब हेर्नुहोस् त, आनियो भनेको नाइ भन्न खोजेको, आनियो। कहिलेकाहीँ यसलाई यसरी लेखिन्छ फर्मलमा लेख्दाखेरि, औपचारिक भाषामा आनिमनिदा भनेर आउने हो, आनिमनिदा आनियो। सर्टकटमा कहिलेकाहीँ आनियो भन्छ, फेरि सबै एउटै कुरा हो है। आनियो अथवा आनी भन्छ, फेरि सबै एउटै हो भनेर बुझ्नु होला। यो आन्यो अथवा आनी भनेको ठाडो भाषा हो, अनि आनिमनिदा भनेको चाहिँ फर्मल ल्याङ्ग्वेज हो, अनि आनियो भनेको इन्फर्मल बिचको ल्याङ्ग्वेज हो। सबै एउटा होइन, नाइ नो भन्न खोजेको हो, ठिक छ। ल अब ने भनेको यस, हजुर भन्न खोजेको, ने भनेको हो, हजुर, हजुर। यो भनेको नाइ भनेको हो, नाइ, नाइ, नो भन्न खोजेको हो, ठिक छ। ल अब यस्तो खालको ने भनेको के हो त्यो बुझ्नु पर्यो। फेरि यो ने भनेको मेरो भन्न खोजेको, मेरो अथवा भित्र भन्दाखेरि पनि युज हुन्छ है। ल हेर्नुहोस्, ए यस्तो खालको ने, उल्टो खालको ए आएको ने यस हजुर भनेको, सुल्टो खालको ने भनेको मेरो अथवा भित्र, घरभित्र, कोठाभित्र भन्दाखेरि पनि ने प्रयोग हुने गर्दछ। ल ठिक छ, यति बुझ्नुभयो भने हुन्छ। ल अब फेरि हेर्नुहोस् त, ख्वान्गे इन्धन, अघि ख्वान्गे इत्ता भनेको सम्बन्धित हुनु, अनि ख्वान्गे इन्धन भनेको सम्बन्धित भनेर बुझाएको छु मैले। खतकिरी भनेको कुरासँग, यनगेल हास्यो जोडा मिलाउनुहोस्, यनगेल हादा जोडा मिलाउनुहोस्, सेयो भनेको नुहोस् है। सेयो र उसेयो त पढेको छौँ हामीले, भिएसटी प्लस सेयो उसेयो। यो भनेको के हो त? धातुको पछाडि नुहोस् हो नि त, खानुहोस्, जानुहोस्, पढ्नुहोस्, सुत्नुहोस्। अब यहाँनिर यनगेल हादा, यनगेल हादा भनेको के हो? जोडा मिलाउनु, दा कट्यो अनि चाहिँ सेयो जोडेर यनगेल हास्यो जोडा मिलाउनुहोस्, यसरी भएको है। सम्बन्धित कुरासँग जोडा मिलाउनुहोस्। ल हेर्नुहोस्, अब जोडा मिलाउनु पर्यो। यो के के हो माथि चित्रबाट चाहिँ हेरेर हामीले जोडा मिलाउनु पर्छ है। ल यो फर्स्टवाला चित्र कहाँनिर हो त्यो चाहिँ खोज्नु पर्यो है। यो खोजेर चाहिँ जोडा मिलाउने। ल यो हाम्रो कहाँ हो? मोक्सु होला है, माथि चित्र हेर्नु होला, मोक्सु, ठिक छ।
मोक्सु भनेको के भन्यो भर्खरै? सिकर्मी, काठ, कार्पेन्टर, काठको काम गर्ने मान्छे पढिसक्यो माथि हेर्नुहोस्। नोङ्बु भनेको किसान, यो पक्कै पनि यो होला हेर्नुहोस्, नोङ्बु भनेको किसान है। ल, अनि अबु भनेको फिसर, माछा मार्ने मान्छे, पक्कै पनि यो होला। अनि खिसुल्जा भनेको प्राविधिक भन्छ, टेक्निसियन, पक्कै पनि यो होला। अनि होइसावन कम्पनीको कर्मचारी, अब यही बचेको छ यो होइसावन भनेको कम्पनीको कर्मचारी है। ल, यो बुझ्ने, किसान, अबु भनेको चाहिँ फिसर माछा मार्ने मान्छे, अनि मोक्सु भनेको सिकर्मी कार्पेन्टर, काठको काम गर्ने मान्छे, खिसुल्जा भनेको प्राविधिक, होइसावन कम्पनीको कर्मचारी भनेर माथिबाट हेरेर जोडा मिलाउनु पर्यो। ल, अब त्यसो भए तलपट्टि जाउँ ढिलो नगरेर। ल हेर्नुहोस् त, मुनबब ई व्याकरण 2 मा के छ भन्दाखेरि नुन उन, नुन उन भनेको चाहिँ भनेर पढ्ने यहाँनिर है, चाहिँ भन्न खोजेको। ल हेर्नुहोस् त के छ भन्दाखेरि नुन उन भनेको छ, नुन उन, उन भनेको चाहिँ, नुन उन चाहिँ मेङसावा नाउनसँग खेराभाय भनेको खेराभादा भनेको जोडिनु, संयोजन हुनु, कम्बाइन हुनु। यहाँनिर भनेको छ नि, अघि मैले भनेको थिएँ नि, जोडिएर भनेको के, जोडिएर है। ल, नुनुन चाहिँ नाउन भनेको मेङसा भनेको जहिले पनि नाउन भनेर बुझ्नु होला, नामसँग जोडिएर मुन्जाङे वाक्यको, मुन्जाङे वाक्यको हैन, मुन्जाङे वाक्यको। अनि यो छुजे भनेको छ, छुजे भनेको चाहिँ हाम्रो विषय भनेर बुझ्नुहोस्, विषय र ना भनेको वा, अनि वाजेरुल नाथानेन्दा, वाजे भनेको विषयवस्तु भनेर बुझ्नुहोस् न, टपिक भनेर बुझ्ने है, विषयवस्तु। ल यसरी बुझ्नु, ठिक छ। ल हेर्नुहोस् त, नुनुन चाहिँ मेङसावा नाउनसँग खेराबायो जोडिएर मेङसाए नाउनको है, ए सरी मुन्जाङे वाक्यको है, मुन्जाङे वाक्यको छुजेना, छुजे भनेको विषय वा, अनि वाजेरुल विषयवस्तुलाई नाथानेन्दा भनेको जनाउँछ भनेको। ल यसरी बुझ्नु पर्यो है। ल फेरि एकचोटि मैले तपाईँहरूलाई यो भनिदिएँ। ल नुनुन चाहिँ मेङसावा नाउनसँग खेराबायो जोडिएर मुन्जाङे वाक्यको छुजेना विषय वा वाजेरुल विषयवस्तुलाई नाथानेन्दा जनाउँछ भनेको। ल यहाँनिर चाहिँ अब फाचिम छ भने उन, फाचिम छैन भने नुन, यो त बुझ्नु भएको छ तपाईँले। यो चाहिँ नुन भनेको भोवेल इन्डिङमा हो, उन भनेको कन्सोनेन्ट इन्डिङमा हो, यो त बुझाइरहनु परेन। जस्तै फुक्काम लास्टमा कन्सोनेन्ट छ, फुक्काम उन, फुक्काम चाहिँ, छाया भोवेल छ, छाया नुन, छाया चाहिँ है, भोवेल र कन्सोनेन्ट चाहिँ हेर्नु पर्यो नाउनको लास्टमा। ल हेर्नुहोस् त, यी यहाँनिर जोडेको छ थुवानुन, थुवान चाहिँ मोक्सु इम्निदा भनेको छ। मोक्सु भनेको भर्खरै सिकर्मी भनेर पढ्यो नि हामीले, सिकर्मी अथवा कार्पेन्टर भनेर पढ्यौँ है अगाडि भर्खरै, सिकर्मी हो भन्न खोजेको। तुवान चाहिँ, यसलाई चाहिँ भनेर पढ्ने, तुवान चाहिँ के हो त? सिकर्मी हो। अनि छिन्जु सिनन, छिन्जुजी चाहिँ होइसावन इमिदा कम्पनीको कर्मचारी हो, होइसावन भनेको कम्पनीको कर्मचारी हो। छारा सिनन, छाराजी चाहिँ अनि पाकिस्तान सारामिदा पाकिस्तानको मान्छे हो भनेको। छाहाराजी, सी भनेको जी भनेर पढ्यौँ अघि, छाहाराजी चाहिँ पाकिस्तानको मान्छे हो। ल यसरी चाहिँ भनेर पढ्नु पर्यो। ल अब तलपट्टि हेरौँ। ल भोवेल र कन्सोनेन्ट हेरेर कहाँनिर चाहिँ नुन लाग्छ, कहाँनिर चाहिँ उन लाग्छ, त्यो चाहिँ पत्ता लगाउनुहोस् भनेको हो। ल हेर्नुहोस् त, मान्नन भनेको मिल्ने भनेको है। ल हेर्नुहोस् त, यहाँनिर यो मात्ता भनेको मिल्नु भन्ने अर्थ लाग्छ। मात्ता भनेको के हो त? मिल्नु। मात्ताको ता कटाएर चाहिँ यहाँनिर मान्नुन भएको, अब यसलाई के पढ्ने? मिल्ने पढ्ने। नुन भनेको ने है। मान्नन मिल्ने, खसे भनेको कुरामा, मिल्ने कुरामा यो जिरो गर्नुहोस् भनेको हास्यो भनेको गर्नुहोस्। ल यो जिरो भनेको के हो? टिक भनेको हो। यसरी बुझ्नु होला। हाम्रो नेपालीमा ठिक अनि यस्तो बेठिक हुन्छ, कोरियनमा चाहिँ यो बेठिक जस्ताको त्यस्तै ठिकको ठाउँमा गोलो लेख्छ कोरियनहरूले है। कोरियनहरूले यस्तो अनि यस्तो लेख्छ, यो चाहिँ बुझ्नु होला, ठिक छ। ल ल मान्नन खसे मिल्ने कुरामा टिक हास्यो भन्न खोजेको, गोलो गर्नुहोस् भनेको सर्कल गर्नुहोस् भन्छ है। ल हेर्नुहोस् त, लिली अनि डट डट भनेको छ नोङ्गु इम्निदा किसान हो। लिली लास्टमा के छ? भोवेल छ भने पक्कै पनि के लाग्ला यहाँनिर? नुन लाग्ला है। लिली नुन, लिली चाहिँ नोङ्बु इम्निदा किसान हो है। लिली चाहिँ के हो त? किसान हो। अनि निच्छानान लास्टमा कन्सोनेन्ट छ भने पक्कै पनि के होला? उन होला। निच्छानान उन थेगुक सारामिदा थाइल्यान्डको मान्छे हो है। निच्छानान चाहिँ थाइल्यान्डको मान्छे हो। अनि छिसुसी लास्टमा भोवेल छ भने पक्कै पनि यहाँनिर नुन होला।
지수 씨는 학생입니다. विद्यार्थी हो। 지수 씨 चाहिँ विद्यार्थी हो। आगुङ लास्टमा कन्सोनेन्ट छ, कन्सोनेन्ट छ भने उन होला। आगुङ उन, आगुङ चाहिँ थोङदेमुरु सारामिदा, थोङदेमुरुको मान्छे हो। खारिम लास्टमा कन्सोनेन्ट छ, उन होला। खारिमुन, खारिम चाहिँ अबु इम्निदा भनेको माझी हो, माछा मार्ने मान्छे हो, फिसर हो। खारिम चाहिँ माछा मार्ने मान्छे हो। सुफिका लास्टमा भोवेल छ भने पक्कै पनि नुन होला। सुफिका नुन, सुफिका चाहिँ खानोसा इम्दा नर्स हो। सुफिका चाहिँ नर्स हो भनेको छ। ल यसरी भोवेल र कन्सोनेन्ट हेरेर नुन र उन चाहिँ पत्ता लगाउनुहोस् भनेको हो, अरू केही पनि छैन। ल त्यसो भए हामी तलपट्टि जाउँ। ल दुईमा के भन्छ? फोगी भनेको उदाहरण, वा खाच्ची भनेको सँगसँगै, उदाहरण सँगसँगै अथवा उदाहरण जस्तै भनेर पढ्दा पनि हुन्छ। उदाहरण जस्तै मारहे फोस्यो भनेको कुरा गरी हेर्नुहोस्, कुरा मारहे फोस्यो कुरा गरी हेर्नुहोस् भन्छ। माल भनेको कुरा, हे फोस्यो गरी हेर्नुहोस्, उदाहरण जस्तै कुरा गरी हेर्नुहोस् भन्छ। ल उदाहरणमा चाहिँ के छ त्यो चाहिँ हेरौँ त। इरोम भनेको नाम के रहेछ? खाल्लो भन्ने मान्छे रहेछ हैन। इरोम नाम को रहेछ त? खाल्लो भन्ने मान्छे रहेछ। छिगप भनेको पेसा, पेसा के रहेछ? खुल्लोजा भनेको श्रमिक रहेछ है। ल हेर्नुहोस् त, यो इरोमको मिनिङ मैले अघि पनि लेखिसकेँ तपाईँहरूलाई। इरोम भनेको पनि नाम, अनि सङमेङ भनेको पनि नाम, अनि त्यस्तै सङहाम भनेको पनि नाम है। अघि फर्स्टमा पनि लेखेँ मैले, नाम अथवा शुभ नाम भन्दाखेरि परेको हुन्छ इरोम, अनि सङमेङ, अनि सङहाम, ठिक छ। अनि यो छिगप भनेको पेसा, छिगप अथवा सिङ अप भनेको पेसा, ठिक छ। छिगप अथवा सिङ अप भनेको पेसा भनेर पढ्नु पर्यो। यो चाहिँ अघि हामीले भनिसक्यौँ। ल अब यसलाई युज गरेर चाहिँ कसरी बनाएको छ भन्दाखेरि ल हेर्नुहोस् त, खाल्लो नुन खाल्लो चाहिँ खुल्लोजा इमिदा श्रमिक हो, खाल्लो चाहिँ श्रमिक हो, कामदार हो भन्छ। ल यसरी चाहिँ अब हामीले तल के छ हेरौँ। ल यसरी चाहिँ हामीले तल यो गर्नुपर्ने भयो, हेर्नुहोस्। ल यहाँनिर इरोम नाम के रहेछ? इभान भन्ने मान्छे रहेछ। छिगप पेसा चाहिँ मोक्सु रहेछ। मोक्सु भनेको कार्पेन्टर, काठको काम गर्ने मान्छे। अब यसलाई हामीले कसरी गरिदिने भन्दाखेरि एक नम्बरमा के छ? इभान, इभान अनि चाहिँ लास्टमा कन्सोनेन्ट छ भने उन गर्ने है। इभान उन मोक्सु इम्निदा, यसरी गर्ने। माथि इक्जाम्पल जस्तै खाल्लो नुन फुल्लो चाहिँ इम्निदा गरेको थियो हामीले। इभान चाहिँ को हो त? मोक्सु हो, कार्पेन्टर हो। सेम यही तरिकाले गर्ने है। ल ठिक छ। ल हेरौँ त, अब यसलाई चाहिँ कसरी गर्ने दुई नम्बरलाई भन्दाखेरि सुरु भन्ने मान्छे रहेछ। अब के गर्ने यहाँनिर? सुरु नुन खानहोसा इम्निदा, खानहोसा इम्निदा। ल सुरु चाहिँ नर्स हो भन्नु पर्यो। यहाँनिर सुरु छ, यहाँनिर नर्स छ है। सुरु चाहिँ नर्स हो। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि 3 नम्बर, ल यहाँनिर लेखेँ मैले, आदित भन्ने मान्छे रहेछ। आदित उन आदित चाहिँ को हो त? होइसावन हो भन्नु पर्यो। होइसावन इम्निदा। ल आदित चाहिँ कम्पनीको कर्मचारी हो। अब यहाँनिर मोनिका छ, सनसेनिङ छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि मोनिका नुन, मोनिका चाहिँ सनसेङनिम, सनसेङनिम इम्निदा। ल यसरी गर्ने। ल मोनिका चाहिँ शिक्षक हो भनेर चाहिँ यसरी गर्नु पर्यो है। ल यही तरिकाले चाहिँ गर्ने हो, खासै गाह्रो केही पनि छैन। ल त्यसो भए अब चाहिँ हामी अगाडि बढौँ। यो थेवा छ, पहिला थेवालाई सर बुझौँ हैन, अनि चाहिँ हामी यसलाई सुनौँला। ल अब थेवा ई गरौँ है, थेवा ई, ठिक छ। थेवा ईमा के छ, पहिला चाहिँ यसलाई सर पढौँ हैन, अनि त्यसपछि यसको अडियो पनि सुनौँला। ल हेरौँ, निच्छानान र खाल्लो बिचमा कुराकानी छ। निच्छानानले के भन्छ? 안녕하세요, 저는 निच्छानान입니다। नमस्कार, म निच्छानान हो। 태국 사람입니다। थाइल्यान्डको मान्छे हो। खाल्लोले के भन्छ? 안녕하세요, नमस्कार, 저는 खाल्लो입니다। म चाहिँ खाल्लो हो। फिलिपिन 사람입니다। फिलिपिनको मान्छे हो। निच्छानानले फेरि के भन्छ?
खाल्लो सिनन हाक्सिङ इम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हो भन्दाखेरि खाल्लोले के भन्छ? आनियो होइन, छनुन खुल्लो जामिदा, म चाहिँ श्रमिक हो, वर्कर हो भन्छ है। ल अब यसलाई एकछिन अडियोमा पनि हामीले सुनौँ, ठिक छ? ल अडियो सुनौँ।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ल अब तलपट्टि हेरौँ त। थेदा फेफायो उत्तर दिनुहोस् भन्छ, उत्तर दिए हेर्नुहोस्। निच्छानानुन अनुनारा साराम इम्निका, निच्छानान कुन देशको मान्छे हो भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो एन्सर छ, कुन देशको मान्छे हो त भन्दाखेरि थेगुक साराम इम्निदा है, थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हो, ठिक छ। यहाँनिर चाहिँ एन्सर छ। अब अर्को के छ? खाल्लोनुन हाक्सेङ इम्निका, खाल्लो चाहिँ विद्यार्थी हो भन्दाखेरि यहाँनिर चाहिँ एन्सर छ हाम्रो होइन भन्नु पर्यो है। खाल्लो विद्यार्थी हो त होइन भनेर भनिसक्यो। अब यसलाई हामीले कसरी चाहिँ लेख्न सक्यो भन्दाखेरि आनियो जस्ताको त्यस्तै खाल्लो सिनन को हो त? खुल्लो जा हो, हाक्सेङ होइन है, खुल्लो जा इम्निदा भनेर गर्नु पर्यो। होइन, खाल्लोजी चाहिँ श्रमिक हो भन्नु पर्यो, यहाँनिर वर्कर हो भनेको छ नि त। ल ठिक छ, ल यही तरिकाले चाहिँ गर्ने है। ल अब हामी तलपट्टि जाउँ। अब यहाँनिर के छ? छेसितैन फेवेनुल ह्वाल्युङ हाय थेवा हे फोसेयो भन्छ। दिएको अभिव्यक्तिलाई प्रयोग गरी, छेसिथैन भनेको अगाडि पनि हामीले चाहिँ लेखिसक्यौँ, यो दिएको अथवा उल्लेख गरिएको भनेर पढ्दा पनि हुन्छ। फेउहेन भनेको अभिव्यक्ति है, दिएको अभिव्यक्तिलाई प्रयोग गरी थेवाएपछि वार्तालाप गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस् भनेको है। ल ठिक छ, हेर्नुहोस् त। इरुम भनेको नाम, रिली नाम रहेछ, खुक्चक राष्ट्रियता छुङ्गुक चाइनिज रहेछ, छिगप पेसा हाक्सेङ विद्यार्थी रहेछ। ल यहाँनिर चाहिँ लिली, छुङ्गुक, होइसाउन भनेको कर्मचारी, हाक्सेङ भनेको विद्यार्थी। होइसाउन भनेको के हो त? कर्मचारी, कम्पनीको कर्मचारी है, कम्पनीको कर्मचारी भनेर हामीले अगाडि पढिसक्यौँ। ल अब यसलाई युज गरेर चाहिँ कसरी बनाएको छ त्यो चाहिँ हेरौँ। ल गाले के भन्छ? लिलीसी, लिलीजी चाहिँ छुङ्गुक सारामिनीका चाइनाको मान्छे हो भनेर प्रश्न गर्छ। ने हजुर छनन छुङ्गुक सारामिदा, हजुर म चाहिँ चाइनिज मान्छे हो। फेरि हेर्नुहोस् त गाले के भन्छ? लिलीसिनन होइसाउन इम्निका, लिलीजी चाहिँ कम्पनीको कर्मचारी हो, होइसाउन भनेको कम्पनीको कर्मचारी हो है। अब नाले के भन्छ? आनियो होइन, छनन हाक्सिङ इम्निदा, म चाहिँ विद्यार्थी हो भनेर भनेको छ। ल अब यही तरिकाले चाहिँ हामीले गर्नु पर्यो है। ल कसरी गर्ने हेरेर ध्यान दिउँ। लिलीको ठाउँमा फाथु राख्ने, छुङ्गुको ठाउँमा मङ्गोल राख्ने, होइसाउनको ठाउँमा हाक्सेङ राख्ने, हाक्सेङको ठाउँमा खुल्लोजा राख्ने, यति मात्रै गर्ने हो, बाँकी जस्ताको त्यस्तै, अरू केही पनि छैन। ल जस्तै यसलाई कसरी गर्ने भन्दाखेरि, ल जस्तै इक्जाम्पलको लागि यहाँनिर गामा के भन्ने भन्दाखेरि फातुसी भन्ने। अब है यहाँनिर फातु भनेको छ नि, फातुसी माथिको जस्तो यहाँनिरबाट हेर्ने हो। अब यहाँनिर के गर्ने? फातुसीनन मङ्गोल भनेको छ नि, हो हामीले अब यहाँनिर मङ्गोल गर्ने। फातुसीनन मङ्गोल सारामिम्निका गर्नु पर्यो, माथिको जस्तै सेम यस्तै गर्ने है। ल अलिकति यहाँनिर चाहिँ अन्डरलाइन गरेको मात्रै चेन्ज गरियो। फातुसीनन मङ्गोल सारामिनिका। अब नाले के भन्छ? ने ने छनुन मङ्गोल साराम इम्निदा, हजुर म चाहिँ मङ्गोलियाको मान्छे हो भन्नु पर्यो। फेरि यो गाले के भन्छ? फातुसिनन, अब यहाँनिर हाक्सिङ भनेर राख्नु पर्यो हामीले है। हाक्सिङ इम्निका, फातुजी चाहिँ विद्यार्थी हो भन्दाखेरि अब फेरि नाले लास्टमा के भन्नु पर्यो भन्दाखेरि आनियो होइन, छनुन म चाहिँ खुल्लोजा भन्नु पर्यो यहाँनिर, खुल्लोजा है।
근로자입니다 भन्नु पर्यो। ल यसरी चाहिँ गर्ने हो है। ल हेर्नुहोस् त, फातुसी는 मंगोल 사람이니까 मंगोलियाको मान्छे हो। ने हजुर छनन मंगोल 사람입니다। हजुर म चाहिँ मंगोलियाको मान्छे हो। फातुसी는 फातुजी चाहिँ 학생입니까? फातुजी चाहिँ विद्यार्थी हो। आनियो होइन, छनन 근로자입니다। म चाहिँ श्रमिक हो भनेर यो तरिकाले चाहिँ हामीले गर्नुपर्छ। ल ठिक छ, त्यसो भए चाहिँ हामी तलपट्टि जाउँ। ल हेर्नुहोस् त, छाल फुताक थुरिम्निदा भनेको छ है। छाल फुताक थुरिम्निदा। ल छाल राम्रो, यो छाल फुताक थुरिम्निदा भनेको छाल भनेको राम्रोसँग भन्ने अर्थ लाग्छ। फुताक आधा भनेको चाहिँ हाम्रो चाहिँ अनुरोध गर्नु भन्ने अर्थ लाग्छ। तर यसलाई एकैचोटि चाहिँ युज गरेर पढ्दाखेरि छाल फुताक थुरिम्दा भनेको चाहिँ नाइस टु मिट you भनेको भनेर बुझ्नु होला, भेटेर खुसी लाग्यो भन्ने अर्थ लाग्छ यो। अब कस्तो कन्डिसनमा चाहिँ लाग्छ भन्दाखेरि ल हेर्नुहोस् त, गाले के भन्छ, 안녕하세요 नमस्कार, छौम फैपकेप सुनिदा पहिलो पटक भेटेको भनेको है। अब यो फैप्ताको मिनिङ चाहिँ अलिकति तपाईँहरूले बुझ्नु पर्यो। यहाँनिर चाहिँ के युज गरेको छ भन्दाखेरि हाम्रो यो फैप्ता भन्ने युज गरेको छ। ल मैले यहाँनिर लेखेँ, हेरौँ त, फैप्ता। अनि कहिलेकाहीँ फैदा मात्रै पनि भन्न मिल्छ है, फैप्ता फैदा। अनि हाम्रो मान्नादा त छँदैछ, मान्नादा। अनि त्यस्तै फाङमुनादा भिजिट गर्नु भन्ने पनि छँदैछ, फाङमुनादा भिजिट गर्नु। अनि त्यस्तै फोदा, यो फोदा भनेको हेर्नु हो, कहिलेकाहीँ भेट्नु भन्ने पनि अर्थ लगाउन सकिन्छ है। फैप्ता, फैदा, मान्नादा, फाङ्गुनादा र फोदालाई चाहिँ भेट्नु भनेर पढ्न पाइयो। ठिक छ। ल नमस्कार, पहिलो पटक भेटे भनेको है। अब यहाँनिर चाहिँ 안녕하세요 नमस्कार, छाल फुताक थुरिउँदा हजुर भेटेर खुसी लाग्यो, यो कन्डिसनमा चाहिँ युज हुने हो। पहिलो पटक भेट्दैछु, हजुर भेटेर खुसी लाग्यो। ठिक छ। ल यसरी चाहिँ युज हुन्छ भनेर बुझ्नु होला। अब यसको चाहिँ एकछिन अडियो पनि हामी सुनिहालौँ है। ल अडियो पनि सुनिहालौँ।
잘 부탁드립니다.
안녕하세요. 처음 뵙겠습니다.
안녕하세요. 잘 부탁드립니다.
ल अब चाहिँ तलपट्टि जाउँ हामी। ल हेर्नुहोस् त, मुनुवा वा छङ्बो है। मुनुवा वा छङ्बो भनेको छ। मुनुवा भनेको के हो? संस्कृति। यहाँनिर लेखेको छ हेर्नुहोस् त, संस्कृति, कल्चर। अनि छङ्बो भनेको जानकारी अथवा इन्फर्मेसन भन्छ। संस्कृति र जानकारीको बारेमा चाहिँ हामीले चाहिँ पढ्नु पर्यो, मुनुवा वा छङ्बो। अब त्यहाँभित्रको चाहिँ टाइटल चाहिँ के छ भन्दाखेरि, ल टाइटल चाहिँ हेर्नु पर्यो हामीले यहाँनिर। ल हेर्नु त, हानगुके इन्सा एजल भन्छ। हानगुके कोरियाको, हानगुके भनेको के हो त हाम्रो कोरियाको, कोरियाको इन्सा भनेको अभिवादन, अभिवादन भन्छ। अनि यजल भनेको मर्यादा अथवा शिष्टाचार जे भन्दा पनि हुन्छ है, शिष्टाचार अथवा मर्यादा पनि भन्न मिल्छ यसलाई। ल कोरियाको अभिवादनको शिष्टता अथवा मर्यादा भन्न खोजेको। यो एजलको एउटा अर्को मिनिङ पनि छ, मैले अगाडि पनि तपाईँहरूलाई लेखिसकेँ, एयुई पनि भन्छ यसलाई। एजल अथवा एयु भनेको के हो त हाम्रो शिष्टता अथवा मर्यादा हो भनेर बुझ्नु होला। ठिक छ, एजल पनि भन्छ, एयुई पनि भन्छ। ल कोरियाको अभिवादन ग्रिटिङ, यहाँ हेर्नुहोस् त, कोरियन ग्रिटिङ इथिक भनेको छ। कोरियाको चाहिँ अभिवादनको शिष्टता अथवा मर्यादाको बारेमा यो च्याप्टर छ। ल हेर्नुहोस्, अब कोरियामा चाहिँ यो अभिवादन गर्दाखेरि कसरी कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँनिर सिकाएको छ है। त्यति नै हो। ल सुरु गरौँ यहाँनिर हेर्नुहोस् त। हानगुक एसनन कोरियामा चाहिँ साङदे तारा दोस्रो पक्ष अनुसार, यो साङदे भनेको दोस्रो पक्ष, विपक्ष भन्छ नि, हो त्यसलाई भन्छ साङदे ए तारा दोस्रो पक्षको अनुसार। यो तारा भनेको अनुसार भन्ने अर्थ लाग्छ, अनुसार, दोस्रो पक्षको अनुसार इन्साहानन अभिवादन गर्ने फाङसिक भनेको तरिका है।
यो फाङ्सिक अनि यसलाई फाम्बब पनि भन्छ। यहाँनिर चाहिँ फाङ्सिक अथवा फाम्बब, फाङ्सिक अथवा फाम्बब भनेको तरिका है, तरिका दुइटै बुझ्नु होला। अभिवादन गर्ने फाङ्सेकी तरिका थारुङ्निदा फरक छ भनेको छ है। कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका फरक छ, थारुदा भनेको फरक हुनु है। ल, छासिन भनेको आफू, फोदा भनेको भन्दा, छासिन छागी अनि सुसुर्यो भन्ने हामीले अगाडि लेखिसकेको छु, हेर्नु होला। आफू आफू आफ्नो भन्दाखेरि प्रयोग हुने है, यही च्याप्टरमा हामीले लेखिसक्यौँ मिनिङ। आफूभन्दा नाइगा उमेर मानगना धेरै वा, नाइ भनेको उमेर, मानगना धेरै अथवा छिउइगा पद नोफुन उच्च भएका साराम एगेनन मानिसलाई चाहिँ आन्याङहासेयो नमस्कार, तोनन आन्याङहासुम्निका नमस्कार रागो मार हाम्य भनेको छ। ल, पहिला चाहिँ यहाँनिर बुझिहालौँ हामी, यो नाईको मिनिङ पनि लेखिहाल्नुहोस् तपाईँहरूले है। यो नाई भन्ने जुन छ नाई है, यहाँनिर चाहिँ हाम्रो नाई भन्ने छ है। नाईलाई अर्को मिनिङ चाहिँ एन्से पनि भन्न मिल्छ, एन्से, नाई एन्से, अनि अर्को मिनिङ चाहिँ यल्लेङ। यो तिनटैको मिनिङ चाहिँ उमेर हो भनेर तपाईँहरूले बुझ्नु पर्यो है। नाई भन्छ, एन्से भन्छ, यल्लेङ भन्छ। यो न र र आयो भने ल ल उच्चारण गर्ने। नाई, एन्से र यल्लेङ भनेको उमेर हो है। ल, यो यल्लेङ अनि चाहिँ एन्से भन्दाखेरि अलि आफूभन्दा रेस्पेक्टफुल तरिकाले भन्दाखेरि युज हुने हो, हुन चाहिँ सबै के हो, उमेर हो भनेर बुझ्नु होला, ठिक छ। ल, नाइगा मानगना उमेर धेरै अथवा अब छिउई भनेको पद होइन, अब यो छिउई भनेको के हो त हाम्रो पद हो, यसको मिनिङ पनि लेखिहाल्नुहोस् यहाँनिर। यहाँनिर चाहिँ के छ भन्दाखेरि छिउई भनेको पनि पद, कहिलेकाहीँ छिगुई गरेर पनि आउँछ, यो भनेको पनि पद, अनि छिक्कुप गरेर पनि आउँछ, छिक्कुप यो पनि पद, अनि कहिलेकाहीँ जिम्मेवारी, यो छिकछेक भनेको जिम्मेवारी हो, जिम्मेवारी अथवा पद नै भन्ने अर्थ लाग्छ। यो सबै चाहिँ पद हो भनेर बुझ्नु होला, ठिक छ। ल हेर्नुहोस् त, छिउई, छिगुई, छिक्कुप, अनि त्यसपछि छिकछेक भनेको पद भनेर बुझ्नु होला, ठिक छ। ल ल हेरौँ यहाँबाट, छासिनपोदा आफूभन्दा नाइगा उमेर मानगना धेरै, गना भनेको वा, छिउइगा पद नोफुन उच्च भएका साराम एगेनोन मानिसलाई चाहिँ आन्याङहास्यो भनेको नमस्कार, तो भनेको तथा साथै भन्ने अर्थ लाग्छ, नमस्कारको साथै अथवा नमस्कार तथा, आन्याङहासिम्निका भनेको पनि नमस्कार नै हो। रागो भनेर मार हाम्य भनेको भन्दै भनेको, मारादा भनेको भन्नु, म्य र उम्य भनेको दै भनेर चाहिँ पढ्नु पर्यो है। जस्तै अब यहाँ म्य भन्ने जोडेको छ, यसरी बुझ्नु होला। यो चाहिँ भवमा लाग्यो भने, भवमा म्य अथवा उम्य लाग्यो भने दै भनेर पढ्नुहोस् होइन। एडजेक्टिभमा म्य अथवा उम्य लाग्यो भने र भनेर पढ्नुहोस्, भइहाल्छ। अब यो भनेको मेन्स उमेन्स जस्तै भनेर बुझ्नु होला, मेन्स उमेन्स। अनि यो भनेको गो भनेर जस्तै अर्थ लाग्छ भनेर बुझ्नु होला। एडजेक्टिभमा लाग्यो भने गो जस्तै अर्थ लाग्छ, भर्बमा लाग्यो भने चाहिँ मेन्स उमेन्स जस्तै अर्थ लाग्छ, दै अथवा र भनेर पढ्ने, कहिलेकाहीँ ए र भन्दाखेरि पनि मिल्न जान्छ। ल अहिलेको लागि यहाँनिर ल हेर्नुहोस् त, नमस्कार रागो भनेर मार हाम्य भन्दै खोगेरुल सुगिगना, खोगे भनेको शिरलाई सुगिगना निहुराउने अथवा हरिरुल कम्मरलाई खुब्य भनेको झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ है। अब यहाँनिर यो सुगिगना भनेको छ, यो सुगिदाको मिनिङ पनि तपाईँहरूले लेख्नु पर्यो है। सुगिदा, सुगिदा अनि त्यसपछि यहाँनिर खुब्य लेखेको छ नि, यो भनेको पनि एउटै हो, सुगिदा र खुब्हिदा। ल सुगिदा अथवा खुबिदा भनेको निहुराउनु अथवा झुकाउनु एउटै अर्थ हो है। सुगिदा र खुबिदा भनेको निहुराउनु झुकाउनु भन्ने अर्थ लाग्छ, ठिक छ। ल भन्दै शिरलाई निहुराउने अथवा हरिरुल कम्मरलाई खुब्य भनेको झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ भनेको छ। ल त्यसपछि हेर्नुहोस् त, खोगेरुल सुगिगना शिरलाई निहुराउने अथवा हरिरुल खुबिनन कम्मरलाई झुकाउने खसुन कुरा चाहिँ साङ्देबाङे थेहान दोस्रो पक्षको बारेमा, यो को बारेमा पढ्ने है, को बारेमा, दोस्रो पक्षको बारेमा छोनग्यङुल, छोनग्यङ भनेको सम्मान, आदर सम्मान भन्छ, सम्मान, सम्मानलाई नाथानेनन भनेको जनाउने छेस्छ इमिदा भनेको सङ्केत हो भनेको, सङ्केत हो, इसारा हो भन्न खोजेको, ठिक छ। ल अब यो भन्न खोजेको के हो, यो सबै मिनिङहरू चाहिँ तपाईँहरूले लेख्नु होला। भन्न खोजेको त्यो कन्सेप्ट बुझौँ, फेरि मैले पढिहाल्छु पढ्न चाहिँ। अब कोरियामा दोस्रो पक्ष अनुसार चाहिँ अभिवादन गर्ने तरिका फरक छ भन्छ होइन। आफूभन्दा उमेर ठुलो भएका मानिस, ठुलो भएका होइन, अनि त्यसो त पद उच्च भएका मानिसलाई नमस्कार भन्नु पर्यो। नमस्कार भन्दाखेरि आन्नेङ आसियो पनि भन्न मिल्यो, आन्नेङ हासुम्निका पनि भन्न मिल्यो रे भनेर भनिन्छ। र टाउको झुकाइन्छ अथवा कम्मर झुकाएर यसरी अभिवादन गरिन्छ। हेर्नुहोस् यहाँ सिकाइरहेको छ है, यसरी नमस्कार भनिन्छ भनेको छ। अनि यो टाउको झुकाउने, निहुराउने अथवा कम्मर झुकाउने कुरा चाहिँ दोस्रो पक्षको बारेमा सम्मान जनाउने एउटा सङ्केत हो भनेको। यस्तो किन गरिन्छ भन्दाखेरि आफूभन्दा अगाडिको दोस्रो पक्ष छ नि, हो त्यसलाई चाहिँ सम्मान देखाएको चाहिँ एउटा सङ्केत हो भन्न खोजेको छ, ठिक छ। ल त्यसो भए अब तलपट्टि जाउँ। ल यसलाई मैले हटाइदिएँ। हानफेन भनेको साथी अथवा अर्कोतर्फ भन्दा हुन्छ, अर्कोतर्फ, हानफेन भनेको अर्कोतर्फ। छासिन पोदा आफूभन्दा नाइगा उमेरले अरिगना सानो भनेको छ है, उमेरले सानो अथवा छिनहान भनेको घनिष्ठ भन्ने अर्थ लाग्छ यो, घनिष्ठ, घनिष्ठ। साराम एगेनुन मानिसलाई चाहिँ आन्यङ इरागो मारहाम्य, आन्यङ भनेर भन्दै भनेको छ। हेर्नुहोस् त, आफूभन्दा सानो, उमेरले सानो छ अथवा घनिष्ठ व्यक्तिलाई चाहिँ के भन्ने रे, आन्यङ मात्रै भन्ने यो। आन्यङ हासुम्निका, यी यताको माथिको जस्तै आन्यङ हासुम्निका अनि आन्यङ हासेयो भनिरहनु पर्यो, डाइरेक्ट आन्यङ भन्ने सर्टकटमा भनेर भन्दै हान सोनुल एउटा हातलाई खाबेपके हलुका गरी थिल्गना उचाल्ने वा, थिल्दा भनेको उचाल्नु भन्ने अर्थ लाग्छ, थिल्गना उचाल्ने वा हुन्दुर हल्लाएर फान्गाउमुल भनेको खुसी, फान्गाउमुल खुसीलाई चाहिँ नाथानेम्दा भनेको देखाइन्छ अथवा दर्शाइन्छ भन्न खोजेको छ। ल आफूभन्दा ठुलो भएकोलाई चाहिँ यसरी गर्ने भन्ने कुरा हामीले पढ्यौँ होइन। आफूभन्दा सानोलाई चाहिँ यसरी गर्ने, आफूभन्दा सानो अथवा घनिष्ठ अथवा आफू सरहकोलाई चाहिँ यसरी गर्ने। नर्मल्ली हातलाई यसो देखाएर के गर्ने रे, हाई गर्ने, आन्याङ गर्ने भनेको यो तरिकाले गर्ने भनेर सिकाएको छ। ल ठिक छ। अब मैले तपाईँहरूलाई माथिबाट सर एकचोटि यहाँसम्म यो प्याराग्राफ सकाउँछु है। ल ध्यान दिनु होला। ल हेर्नुहोस् त, हानगुक एसनन कोरियामा चाहिँ साङदे तारा दोस्रो पक्ष अनुसार इन्साहानन अभिवादन गर्ने फाङसेकी तरिका थारुमिता फरक छन्। छासिन पोदा आफूभन्दा नाइगा उमेरले मानगना धेरै अथवा छिउइगा नोफुन पद उच्च भएको साराम एगेनन मानिसलाई चाहिँ आन्यङ हासियो नमस्कार तोनन तथा आन्यङ हासुम्निका नमस्कार रागो भनेर मारहाम्य भन्दै खोगेरुल सुगिगना शिर निउराउने वा हरिरल खुब्य कम्मर झुकाएर इन्सामिदा अभिवादन गरिन्छ। खोगेरुल सुगिगना शिर निउराउने अथवा हरिरुल खुबिनन कम्मर झुकाउने खसुन कुरा चाहिँ साङदेबाङे थेहान दोस्रो पक्षको बारेमा छोन्गेङुल सम्मानलाई, आदर सम्मानलाई नाथानेनन देखाउने छेस्छ इमिदा सङ्केत हो। हानफेन अर्कोतर्फ छासिनपोदा आफूभन्दा नाइगा अरिगना उमेरले सानो अथवा छिनहान घनिष्ठ सारामेगेनन मानिसलाई चाहिँ आन्यङ इरागो नमस्कार भन्दै अथवा हाय भन्दै, हाय भनेर मारहाम्य भन्दै हान सोनुल एउटा हातलाई खाबेपके हलुकासँग थिल्गना उचाल्ने वा हुन्दुर हल्लाएर फान्गा उमुल नाथा निम्निँदा खुसी देखाइन्छ अथवा दर्शाइन्छ भनेको छ। ल अब हामी चाहिँ सेकेन्ड प्याराग्राफमा जाउँ है। ल के छ हेर्नुहोस् त, आन्यङ आस्यो, आन्यङ आसुम्निका, आन्यङ, यो तिनटै नमस्कार भन्न खोजेको। अब यो आन्यङ आसियो र आन्यङ हासिम्निका अलि फर्मल सिचुएसन हो, यो चाहिँ अलि इन्फर्मल, नर्मल क्याजुअली भन्दाखेरि चाहिँ आन्यङ भन्छ यसरी भनेको जसरी है, तिनटै नमस्कार अथवा हाई हेलो भनेको हो। आन्यङ आसियो, आन्यङ आसिम्का, आन्यङ हुन्, आन्यङ चाहिँ इन्साहानन अभिवादन गर्ने सिगाने समयमा साङ्वान अप्सी भनेको मतलब नगरी भनेको, त्यो समयलाई वास्तै नगरी भनेको, साङ्वान अप्ता भनेको मतलब नगर्नु, वास्तै नगर्नु भन्ने अर्थ लाग्छ है। ल मतलब नगरी आचिम छमसिम छन्नेक बिहान दिउँसो बेलुका अन्जे थुन्जी जहिले सुकै सायोङ हाल्सु सुविधा प्रयोग गर्न सकिन्छ। अब के भन्छ त यो आन्यङ आसियो, आन्यङ आन्यङ चाहिँ नमस्कार भन्ने कुरा चाहिँ त्यसको समयको मतलब गरिरहनु परेन कि कतिखेर गर्ने भनेर। यसलाई बिहान गर्दा पनि हुन्छ, दिउँसो गर्दा पनि हुन्छ, अनि बेलुका गर्दा पनि हुन्छ, जतिखेर गर्दा पनि हुन्छ नमस्कार भन्न खोजेको है। ल यसलाई फेरि एकचोटि मैले सररप चाहिँ पढिहालेँ, हेर्नुहोस् त। आन्यङ आसियो, आन्यङ आसुम्निका, आन्यङ हुन्, आन्यङ चाहिँ इन्साहानन अभिवादन गर्ने, सिगाने समयमा साङ्वान अप्सी मतलब नगरी आछिम छमसिम छनेक बिहान दिउँसो बेलुका अन्जे थुन्जी जहिले सुकै सायोङ हाल्सु इस्युदा प्रयोग गर्न सकिन्छ। ल, अब चाहिँ लास्ट प्याराग्राफ हेरौँ है। ल, खोङजगिन, यो खोङजगिन भनेको औपचारिक भनेको यहाँनिर हेर्नु त फर्मल लेखेको छ नि, औपचारिक। यो भनेको के हो त? औपचारिक भन्न खोजेको, ठिक छ। ल, औपचारिक साङवाङ यस अवस्थामा, यो साङवाङ भनेको के हो त? अवस्था। यो मिनिङ चाहिँ के हुन्छ? साङवाङ है, साङवाङ अनि साङथे अनि खेङयु अनि साजङ, यो सबै के हो त? अवस्था भन्न खोजेको है। सबै एकैचोटि तपाईहरुले पढ्नुपर्छ। अब अहिले यहाँनिर साङवाङ भन्ने युज गरेको छ, कहिलेकाहीँ साङथे भन्ने आउला, कहिलेकाहीँ खेङयु भन्ने आउला, कहिलेकाहीँ साजङ भन्ने आउला, यही बुकभित्र आउँछ। सबै अवस्था हो भनेर पढ्नुभयो भने अहिलेबाटै सजिलो हुन्छ, ठिक छ। ल, खोङजगिन औपचारिक साङवाङ एसनन अवस्था, एस भनेको मा, नुन भनेको चाहिँ अवस्थामा चाहिँ छुरो भनेको प्राय अथवा अधिकांश भन्छ, प्राय अथवा अधिकांश भनेर पढ्दा हुन्छ। प्राय आक्सुरुल हाम्य भनेको हात मिलाउँदै इन्सा हाम्निदा अभिवादन गरिन्छ। अब यो यहाँनिर यो आक्सुरुल हादा भनेको हात मिलाउनु भन्ने अर्थ लाग्छ है, हात मिलाउनु, ठिक छ। ल, आक्सुरुल हादा भनेको हात मिलाउनु भन्ने अर्थ लाग्छ, ठिक छ। हात मिलाएर के गरिन्छ अरे? अभिवादन गरिन्छ अरे। औपचारिक अवस्थामा के गरिन्छ? प्राय चाहिँ हात मिलाएर यसरी अभिवादन गरिन्छ, चट्टै निहुरिएर मात्रै भएन, यसरी निहुरिएर मात्रै भएन, यसरी हात मिलाएर पनि अभिवादन गर्नु पर्यो भन्न खोजेको है। थामान तर छासिन फोदा आफूभन्दा नाइगा उमेरले, यो होल्सिन भनेको छ नि ज्यादै भन्ने अर्थ लाग्छ कि, ज्यादै अथवा एकदमै भन्छ नि, ज्यादै, मानगना धेरै अथवा छिउइगा पदले नोप्फुन उच्च भएका अथवा धेरै भएका सारामेगे मानिसलाई इन्सा हाल्तेनन अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनुरो भनेको बायाँ हातले वरुण फाल दायाँ पाखुरा इना वा वरुण सोनुल दायाँ हातलाई फाच्चिगो भनेको समातेर अथवा अडाएर भन्दा पनि हुन्छ, समातेर आक्सुरुल हानन हात मिलाउने खसी कुरा एवै इम्निदा भनेको मर्यादा हो, मर्यादा अथवा शिष्टता भनेर लेखिसक्यो नि हामीले, मर्यादा हो भन्छ। ल, औपचारिक अवस्थामा यसरी हातमा मिलाउने भनेर सिकायो। तर के त भन्दाखेरि आफूभन्दा चाहिँ उमेरले अत्याधिक धेरै भएको मान्छेलाई चाहिँ अभिवादन गर्ने बेलामा के गर्नु पर्यो? सिधै हात मिलाएर भएन कि कसरी हात मिलाउने भन्दाखेरि बायाँ हातले चाहिँ दायाँ पाखुरा समात्नु पर्यो, बायाँ हातले दायाँ पाखुरा समात्नु पर्यो अथवा दायाँ हातलाई समात्नु पर्यो। दायाँ पाखुरा समात्दा पनि हुन्छ, दायाँ हातलाई समात्दा पनि हुन्छ। त्यो समातेर चाहिँ हात मिलाउनु पर्यो भन्नाले एउटा हातले चट्टै समातेर अर्को हात मिलाउनु पर्यो भन्न खोजेको है। ल, अब यसलाई मैले एकचोटि फेरि पढेर सुनाएँ। ल, ध्यान दिनुहोस्। खोङजगिन साङवाङएसनन औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सा हामिदा अभिवादन गरिन्छ। थामान तर छासिन फोदा आफूभन्दा नाइगा उमेरले होलसिन एकदमै अथवा ज्यादै मानगना धेरै अथवा छिउइगा नोप्फुन पद उच्च भएका सारामेगे मानिसलाई इन्सा हाल्तेनन अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनुरो बायाँ हातले वरुण फारिना दायाँ पाखुरा अथवा वरुण सोनुल दायाँ हातलाई फाच्चिगो समातेर अथवा अडाएर आक्सिरुल हानन हात मिलाउने खसी कुरा एवै इम्निदा मर्यादा हो अथवा शिष्टता हो भन्छ। ल, यो तरिकाले चाहिँ हामीले कोरियामा के गर्नुपर्छ त? अभिवादन गर्नुपर्छ भनेर चाहिँ यहाँनिर सिकाएको छ। ल, तिनवटा प्यासेज पढ्यौँ हामीले है। आफूभन्दा ठुलो छ अनि आफूभन्दा ठुलो होइन, अनि पदले ठुलो पनि हुनसक्छ, उमेरले ठुलो पनि हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ यसरी टक्क झुकेर अभिवादन गर्न सिकायो। अनि आफूभन्दा उमेरले सानो छ अथवा घनिष्ठ छ अथवा आफू सरहको छ भन्दाखेरि झुकिरहनु परेन, नर्मली यसरी हाई गरेर भन्दा भयो। अब आफूभन्दा ठुलोको सँगसँगै यस्तो औपचारिक एकदम फर्मल सिचुएसनमा चाहिँ भेट भइरहेको छ भनेर झुक्ने अनि हात पनि मिलाएर यसरी अभिवादन गरिन्छ भनेर सिकाएको छ। ल, ठिक छ। अब त्यसो भए हामी तलपट्टि जाउँ। अब यहाँनिर यो सर के दिएको छ हेरिहालौँ त। अब यो के भन्न खोजेको भन्दाखेरि, अब यो के भनेको भन्दाखेरि ह्वागिन हेयो भनेको चेक जाँच गर्नुहोस् भनेको है। ह्वागिनादा भनेको चेक जाँच गर्नु, चेक गर्नुहोस् भनेको।
चेक के गर्ने भन्दाखेरि अब के के पढ्यो भन्दाखेरि चेक गर्ने भनेको ल छागी सोगेरुल हाल्सु इत्ता भनेको छ, I can introduce myself भनेको हो। छागी सोगे भनेको आफ्नो परिचय दिन सक्छु भन्यो। अब यो च्याप्टर पढेर आफ्नो परिचय दिन सक्ने भयो। अनि अनुनारा सारामिन्जी कुन देशको मान्छे हो भनेर मुतको सोधेर थेदापाल्सु इत्ता उत्तर दिन सक्छु भनेको, कुन देशको मान्छे हो भनेर सोधेर उत्तर दिन सक्ने भयो है। अनि छिगबी मुअसिन्जी, छिगब भनेको पेसा, छिगब भनेको के हो त? पेसा। पेसा के हो भनेर, के हो भनेर, पेसा के हो भनेर मुतको सोधेर थेदापाल्सु इत्ता उत्तर दिन सक्छु। पेसा के हो भनेर सोधेर उत्तर दिन सक्छु। ल अब यो पढेर चाहिँ यति कुरा सिकियो भनेर देखाएको, अरू केही पनि होइन, ठिक छ। ल अब चाहिँ इल्गीमा हेरौँ हामी। ल हेर्नुहोस् त इल्गीमा के छ रिडिङमा, ठिक छ। ल फर्स्टमा 1 नम्बर, ल थाउम थान अ वा भनेको छ। थाउम भनेको तलको, तलको, तलको अथवा दिएको, दिएको भन्दा पनि हुन्छ, तलको अथवा दिएको। थान अ भनेको शब्द, थानोवा शब्दसँग खन्गे इन्धन भनेको सम्बन्धित भनेर हामीले अगाडि पनि सम्बन्धित भनेर लेखिसक्यौँ। खसुन कुरा, मुवा सिम्निका के हो भन्छ। ल तलको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। ल हेर्नुहोस् त, नारा भनेको के हो? देश हो। नाराको अर्को मिनिङ हामीले खुक्का पनि लेखिसक्यौँ। खुक्का र नारा भनेको के हो त? देश अथवा राष्ट्र भनेर हामीले अगाडि लेखिसकेको छौँ। अब यहाँ देशसँग सम्बन्धित कुरा के होला? पक्कै पनि नेपाल होला एन्सर है, नेपाल देश हो नि त। नाम्जा भनेको केटा, सामसिप्से भनेको चाहिँ 30 वर्ष, होइसावन भनेको कम्पनीको कर्मचारी है। अब सबभन्दा सम्बन्धित कुरा चाहिँ देश भनेको चाहिँ नेपाल भयो, ठिक छ। ल यसलाई पढ्दाखेरि सामसिप्से भन्नु पर्यो। उमेर भन्दाखेरि यो यस्तो छ, यो के छ भन्दाखेरि यदि यसलाई चाहिँ सिनो कोरियनमा है, यो से चाहिँ कसरी आउँछ, यसरी लेख्छ है। ल हेर्नुहोस्, जस्तै ल यो से भनेको पनि उमेर हो, साल भनेको पनि उमेर हो, तर यसको उच्चारण चाहिँ कसरी गर्ने भन्दाखेरि यसरी से लागेको छ भने सिनो कोरियनमा भन्नुपर्छ, सामसिप से भन्नुपर्छ। यसरी साल लागेको छ भने सरुन साल भन्नुपर्छ। यो कुरा बुझ्नु होला। साल लागेको छ भने ओरिजिनल कोरियनमा भन्ने, से लागेको छ भने सिनो कोरियनमा भन्ने। सामसिप से अथवा सरुन साल भनेको 30 वर्ष भनेको, यो चाहिँ बुझिराख्नु होला है। ल ठिक छ, एन्सर चाहिँ 1 नम्बर भइहाल्यो है। ल यसलाई चाहिँ हटाइदिउँ बरु। ल ठिक छ, एन्सर 1 नम्बर। ल अब 2 नम्बरमा जाउँ। 2 र 3 मा के छ भन्दाखेरि फिनखाने भनेको खाली ठाउँमा, फिनखाने भनेको खाली, यो फिनको अर्थ के हुन्छ? जहिले पनि खाली हुन्छ, फिनको अर्थ खाली। अब यहाँनिर खान जोडेको छ भने फिनखान खाली ठाउँ भयो है, फिनखान भन्यो भने खाली ठाउँ भयो। अब यसरी फिनबेङ हुन्छ कहिलेकाहीँ, फिनबेङ भन्यो भने खाली बोतल भयो, खाली बोतल भयो। अब यसरी बुझ्नु होला, यो फिनको अर्थ खाली हुन्छ भनेर बुझ्नु होला, ठिक छ। ल ठिक छ। ल फिनखाने खाली ठाउँमा थुरोखाल जाने भनेको खाली ठाउँमा जाने। खाजाङ सबैभन्दा, यो खाजाङको चाहिँ अर्को मिनिङ के हुन्छ त भन्दाखेरि छेइल पनि हुन्छ। यो कुरा तपाईहरुले बुझिराख्नुपर्छ है। खाजाङ अथवा छेइल भनेको सबैभन्दा भन्ने अर्थ लाग्छ है। ल खाजाङ र छेइल भनेको सबैभन्दा, खाली ठाउँमा जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। ल 2 नम्बरमा के छ हेर्नु त, छिगप भनेको के हो? पेसा। छिगप भनेको पेसा। अब पेसामा चाहिँ के मिल्ला? एजा भनेको केटी हैन, इसिप ओसे भनेको 25 वर्ष, नोङ्बु भनेको किसान, अनि थेगुसी भनेको थेगु सहर भनेको, यो सी भनेको सहर हो है, सहरको नाम हो यो। पक्कै पनि एन्सर चाहिँ नोङ्बु होला, ठिक छ। पेसा के हो त? नोङ्बु भनेको किसान हो। ल किसान हो, थेगु सहर पनि मिलेन, 25 वर्ष पनि मिलेन, केटी पनि मिलेन, ठिक छ। ल 정답은 3번입니다। अब यसरी नै 3 नम्बर हेर्नुहोस् त, खुप्चक भनेको राष्ट्रियता भनिसक्यौँ हामीले, खुप्चक भनेको राष्ट्रियता। अबु भनेको के हो? माछा मार्ने मान्छे, माझी है, माझी अथवा माछा मार्ने मान्छे। नाम्जा भनेको केटा, भियतनाम होला पक्कै पनि। बुसान्सी भनेको बुसान सहर भनेको है, यो सहर भनेको बुसान सहर, ठिक छ। ल राष्ट्रियता पक्कै पनि भियतनाम होला देशको नाम, ठिक छ। ल अब तलपट्टि जाउँ हामी, यहाँनिर चाहिँ 1 नम्बर नेपाल, यहाँनिर चाहिँ हाम्रो छिगप भनेपछि नोङ्बु, अनि यहाँनिर चाहिँ पक्कै पनि खुक्चक राष्ट्रिय भने भियतनाम भयो, ठिक छ। ल त्यसो भए अब तल हेरौँ। ल साबन बुथ ओभन है, 4 नम्बरदेखि 5 नम्बरसम्म के छ? थाउम फुरुल इल्गो तलको हरफ पढेर, थाउम भनेको दिएको तलको, फुल भनेको हरफ हो है, फुल भनेको के हो? हरफ भनेको हो, हरफ इल्गो पढेर नियङ्गवा खातुन विषय जस्तै खसुल कुरालाई खोसिसे छान्नुहोस् भनेको छ। तलको हरफ पढेर विषय जस्तै कुरा छान्नुहोस् भनेको मिल्ने कुरा छान्नुहोस् भनेको है। ल के के छ यहाँनिर हेरौँ। 4 मा के छ हेर्नुहोस् त, वैगुकिन थुङनोजुङ भन्छ विदेशी, वैगुकिन भनेको विदेशी, थुङनोजुङ भनेको दर्ता कार्ड, विदेशी दर्ता कार्ड, विदेशी दर्ता कार्ड भन्छ, विदेशी परिचय पत्र भन्दा पनि हुन्छ। ल हेर्नुहोस् त, वैगुकिन थुङनोक बनो, यो बनो भनेको नम्बर हो नि त, विदेशी दर्ता कार्ड नम्बर भयो, विदेशी दर्ता कार्ड नम्बर यहाँनिर दिएको छ। अनि सङम्याङ भनेको चाहिँ थर, नाम भनेको नाम थर, यो मिनिङ मैले तपाईँहरूलाई अगाडि पनि लेखिसकेँ है, लेखिसकेको मिनिङ हो। इरुम अनि सङम्याङ अनि सङहाम भनेको चाहिँ नाम हो। यो मान्छेको चाहिँ हुइएन रहेछ नाम, खुक्का राष्ट्रियता चाहिँ भियतनामको मान्छे रहेछ। अनि त्यस्तै हेर्नुहोस् त यहाँनिर छेर्यु छागेक भनेको छ, छेर्यु भनेको भिजा भन्न खोजेको, यसलाई चाहिँ के भनेको भन्दाखेरि यो चाहिँ भिजाको प्रकार भनेको है। ल छेर्यु छागेक भनेको भिजाको प्रकार कुन भिजा रहेछ भन्दाखेरि यो फिजनमुन छुयप रहेछ, जसलाई चाहिँ E9 भनेर भन्छ। अब यो फिजनमुन छुयप भनेको अदक्ष रोजगारी भनेको एक्ज्याक्टली ट्रान्सलेट गर्दाखेरि यसलाई अदक्ष रोजगारी भनेको है। ल अदक्ष रोजगारी भनेकै E9 visa हो। अब हामीहरू इपिएसबाट जाने भनेको E9 visa हो, जसलाई चाहिँ अदक्ष रोजगारी भन्छ, सिप नभएको रोजगारी हो नि त। ल भिजाको प्रकार के रहेछ? अदक्ष रोजगारी, जसलाई चाहिँ E9 भिजामा जाने रहेछ। अनि त्यस्तै हेर्नुहोस् त फाल्गुप इल्चा, इल्चाको मिनिङ पनि मैले लेखिसकेँ, इल्चा नाल्चा है लेखेको है। ल हेर्नुहोस् त, लेखेको छैन कि लेखेको छैन भने लेख्नुहोस् ल, ठिक छ। नाल्चा ल लेखौँ है, नाल्चा भनेको पनि हाम्रो मिति हो। अनि त्यस्तै इल्चा भनेको पनि मिति हो, अनि इल्सी भनेको पनि मिति हो। ल हेर्नुहोस्, इल्चा यहाँनिर आएको छ, इल्सी भनेको पनि मिति, नाल्चा भनेको पनि मिति भनेर बुझ्नु पर्यो, ठिक छ। ल फाल्गुप इल्चा भनेको जारी मिति भनेको है, यो चाहिँ जारी गरेको मिति, ठिक छ, जारी मिति, जारी मिति भन्न खोजेको फाल्गुप इल्चा। इस्यु डेट भन्छ नि, इस्यु डेट है, इस्यु डेट जारी गरेको मिति चाहिँ कहिले रहेछ? 2024 5월 10 रहेछ, 2024 5 महिना मेको 10 तारिक रहेछ है। ल अनि त्यस्तै अब लास्टमा हेर्नुहोस् त, सौल छुरिबुक भनेको छ। सौल छुरिबुक भनेको अध्यागमन भनेको, सौलको अध्यागमन विभागको वैगुकिन छङजाङ भनेको छ। यो भनेको विदेशी विभाग प्रमुख भन्न खोजेको है। यो चाहिँ के भनेको भन्दाखेरि यो चाहिँ विदेशी विभाग प्रमुख भनेको, ठिक छ, विदेशी विभाग प्रमुख भन्न खोजेको। छुरिगुक भनेको त इमिग्रेसन भइहाल्यो, अध्यागमन, सौलको अध्यागमन विभागको वैगुकिन छङजाङ भनेको चाहिँ विदेशी विभाग प्रमुख रहेछ। यो चाहिँ इस्यु गर्ने मान्छे है। अनि त्यसपछि इस्यु डेट यो रहेछ। अनि E9 भिजामा गएको रहेछ, भियतनामको मान्छे रहेछ, हुयेन भन्ने मान्छे रहेछ, अनि विदेशी दर्ता कार्ड यो चाहिँ भइहाल्यो, ठिक छ। ल अब त्यसो भए यति जानिसकेपछि अब एन्सर चाहिँ के हो हामीले त्यो बुझ्नुपर्छ। ल हेर्नुहोस्, एकमा के भन्छ, भियतनाम साराम निमित्त भियतनामको मान्छे हो, एक नम्बर मिलिहाल्यो एन्सर। हेर्नुहोस्, यी राष्ट्रियता कहाँ हो, भियतनाम हो नि त, एक नम्बर नै एन्सर भइहाल्यो। अब हेर्नुहोस् त, सेङ्गिरुन ओवल सिभिल इमिदा जन्मदिन, सेङ्गिल भनेको के हो, जन्मदिन हो है। सेङइल भनेको पनि जन्मदिन, अनि सेङसिन पनि भन्छ, सेङसिन भनेको पनि के हो त, जन्मदिन हो, ठिक छ। ल सेङिल र सेङसिन भनेको जन्मदिन, जन्मदिन चाहिँ 5 महिनाको 10 गते हो त। ए 5 महिनाको 10 गते जन्मदिन होइन नि त, जारी मिति हो, जारी गरेको मिति पो हो त, 5/10 है, मिलेन। अनि हेर्नुहोस् त, छिरोले सातौँ महिनामा वैगुकिन थुङनोक फादा सुमिदा, फादा सुमिदा भनेको प्राप्त गर्यो रे, प्राप्त गर्यो अथवा प्राप्त गरे।
7औं महिनामा विदेशी दर्ता कार्ड पाएको हो त? 7औं महिनामा पाएको विदेशी दर्ता कार्ड होइन। विदेशी दर्ता कार्ड पाएको यो 2024 5 महिनाको 10 गते हो। जारी मिति भनेकै पाएको मिति हो नि त, हो। 4 नम्बर सौल छुरिपगुप, सौलको इमिग्रेसन अनि वैगुक इन्छङ एस इरामिदा भनेको छ है। सौलको हाम्रो चाहिँ यो यहाँनिर चाहिँ लास्टमा लेखेको सौल छुरिपगुक, सौलको अध्यागमन विभाग अनि वैगुक इन छङजाङ भनेको छ। वैगुक इन छन्जाङ भनेको विदेशी विभाग प्रमुख है। विदेशी विभाग प्रमुखमा काम गर्छ हो त? होइन, यो पनि मिलेन, यो जारी गर्ने मान्छे हो। ल, त्यही भएर एन्सर चाहिँ हाम्रो छङदाबुन इल्बन इम्निदा। ल, अब चाहिँ यसरी चाहिँ गर्नु पर्यो। अब हामी चाहिँ जाउँ 5 नम्बरमा। अब हरेक च्याप्टरको 5 नम्बर के हुन्छ भन्दाखेरि हामीले पढेको छङ्गो र मुनुवा अहिले पढेको प्यासेज छ नि, हो त्यो प्यासेजको कन्क्लुजन चाहिँ हुन्छ सबै है, सर्टकटमा राखेको हुन्छ, इजी हुन्छ प्यासेज बुझ्नुभयो भने 5 नम्बर गर्नको लागि। ल हेर्नुहोस् त, 5 नम्बरमा के छ? हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छासिन खोदा आफूभन्दा नाइगा उमेरले मानगना धेरै अथवा छिउइगा नोप्फुन पद उच्च भएका सारामेगे मानिसलाई इन्साहाल्ती अभिवादन गर्ने बेलामा हरिरुल खुब्य भनेको कम्मर झुकाएर इन्सामिदा अभिवादन गर्छन्, अघि पढेको कुरा है। ल, छासिन खोदा आफूभन्दा अरिगना सानो अथवा छिन्हान घनिष्ठ साराम एगेनन मानिसलाई चाहिँ सोनुल हुन्दो र हात हल्लाएर इन्सामिदा अभिवादन गर्छन्। खोङजगिन साङहाङ एसनन औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै इन्सामिदा अभिवादन गर्छन्। इते यो बेलामा, इते भनेको यो बेलामा छासिन पोदा आफूभन्दा नाइगा उमेर होलसिन भनेको ज्यादै भन्यो नि अघि हामीले, ज्यादै मानगना धेरै अथवा छिउइगा नोफुन पद उच्च भएका सारा मिरामेन मान्छे हो भने, मान्छे हो भने है, मान्छे हो भने वेन्सोनुरो बायाँ हातले वरुण फारुल दायाँ पाखुरालाई थाच्चीको समातेर अथवा अडाएर आक्सुरुल हे हामीदा हात मिलाउनु पर्छ। ल, अघि पढेको कुरा हो नि त ठ्याक्कै है, ठ्याक्कै त्यही कुरालाई चाहिँ यहाँनिर चाहिँ कन्क्लुजनको रूपमा राखेको हो। अब यहाँनिर मिल्ने कुरा छान्ने कुन छ एन्सर, ल हेरौँ, ल तल हेरौँ हामी। ल के छ? छिन्हान छिन्गु एगेनन, छिन्हान भनेको घनिष्ठ भन्यो नि हामीले, घनिष्ठ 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 छिन्गु एगेनन साथीलाई चाहिँ हरिरुल कम्मरलाई खुब्य भनेको चाहिँ निहुराएर झुकाएर इन्सा हे हामी त अभिवादन गर्नुपर्छ। घनिष्ठ साथीलाई चाहिँ कम्मर झुकाएर अभिवादन गर्नुपर्छ, पर्छ त पर्दैन। घनिष्ठ यहाँनिर हेर्नुहोस् त, छिनान सारामेगे भनेको छ, घनिष्ठ मान्छेलाई त यसो हात हल्लाइदिने हो नि त, त्यही माथि घनिष्ठ साथीलाई त कम्मरसम्म झुकाइरहनु परेन, नर्मल्ली हात हल्लाएर चाहिँ हेलो भन्ने हो है। ल, खोङजगिन साङवाङ यस औपचारिक अवस्थामा इन्सा हालतेनन अभिवादन गर्ने बेलामा चाहिँ छुरो भनेको प्राय सोनुल हुन्दुम निदा हात हल्लाइन्छ। हुन्दुल्दा भनेको हल्लाउनु, अब यहाँनिर हल्लाइन्छ भन्नु पर्यो। हेर्नुहोस् त, औपचारिक अवस्थामा अभिवादन गर्ने बेलामा प्राय हात हल्लाइन्छ। औपचारिक अवस्थामा हात हल्लाउने हो त? होइन नि त। औपचारिक अवस्थामा त झन् यहाँनिर चाहिँ हाम्रो भनेको छ औपचारिक अवस्थामा झन् प्राय हात मिलाइन्छ है। हात मिलाएर के गर्ने हो? आफूभन्दा उमेर धेरै छ भनेपछि त झन् के गर्नु पर्यो? यो हात साथ बायाँ हातले दायाँ हातको पाखुरा समातेर यसो निहुरेर चाहिँ गर्ने हो नि त है। हात हल्लाउन मिल्दैन औपचारिक अवस्थामा, हात हल्लाउनु त साथीभाइहरूलाई हो, नजिकको मान्छेहरूलाई हो। ल, छासिन पोदा आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको साराम ग्वानन भनेको मानिससँग चाहिँ आक्सुरुल हाजी आन्सुमिदा भनेको हात मिलाइँदैन भनेको छ। आफूभन्दा उमेरले धेरै भएको मानिससँग हात मिलाइँदैन, हात त मिलाउन पाइयो नि त है। हेर्नुहोस् है, खोङजङ्गी साङवाने छ, यहाँनिर चाहिँ हात मिलाउन पाइयो। यी छासिन पोता नाइगा होलसिन मानगना धेरै भएका मानिसहरूलाई चाहिँ के गर्ने त? यी हातै मिलाएर अभिवादन गर्ने, तर अलि झुकेर गर्ने हो नि त, हातै नमिलाउन पाउने होइन, हात मिलाउन पाइयो मजाले। त्यसो भए एन्सर 4 नम्बर होला। केही पनि मिलेन भने एन्सर के होला? 4 नम्बर। हेर्नुहोस् त, छिउई भनेको पद भनेर पढ्यो हामीले है। पद नोफुन उच्च भएका सारामग्वा मानिससँग आक्सु हाल्तेनन हात मिलाउने बेलामा चाहिँ वेन्सोनु र बायाँ हातले होरुन फार्नु दायाँ पाखुरालाई फाचिमिदा भनेको समातिन्छ अथवा अडाइन्छ, समातिन्छ। ल, पद उच्च भएका मानिससँग हात मिलाउने बेलामा बायाँ हातले दायाँ पाखुरा समात्छ। यहाँनिर भनेको चाहिँ यहाँनिर मान गर्न छिउका नोक्कुन सारा बिरामी ओइन्सोरो र ओरुन फालुन ठाचेको आक्सु या हामीलाई यसरी चाहिँ पत्ता लगाउनु पर्छ। ल, छङदाबुन साबनिमिदा। ल छ, अब चाहिँ यो सकियो हाम्रो। यो सकिसकेपछि हामीले यसको लिसनिङ चाहिँ हेर्नु पर्यो है। ल, अब चाहिँ हामी थुत्की हेरौँ है, लिसनिङको पार्ट हेरौँ। ल हेर्नुहोस् त, एकमा के भन्छ?
다음을 듣고 तल सुनेर 빈칸의 खाली ठाउँमा 알맞은 मिल्ने खसुल कुरालाई 고르십시오 छान्नुहोस् भनेको छ। तल सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। यो चारवटा अप्सन मध्ये यो के भन्छ, हामीले चाहिँ अडियो सुन्नुपर्छ अनि अडियो सुनेर चाहिँ त्यो पत्ता लगाउने है। ल,
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
ल के भन्यो त भर्खरै? थेगुक भन्यो है, सुन्नुभयो होला तपाईहरुले। थे यहाँ छँदैछ, गुक यहाँ छँदैछ, थेगुक भनेको, थेगुक भनेको थाइल्यान्ड भनेको। लिसनिङ सुन्ने अनि गर्ने। ल अब तलपट्टि के छ हेर्नुहोस् त, 2 देखि 3 हैन, 2번부터 3번 चाहिँ थाउमुल थुतको तल सुनेर, थुत्ताबाट थुतको सुनेर मुरुमे प्रश्नमा आल्माजुन मिल्ने थेदाबुल उत्तरलाई 고르십시오 छान्नुहोस् भनेको छ। यो मुरुम भनेको प्रश्न हो है, मुरुम भनेको प्रश्न, मुन्जे भनेको पनि प्रश्न, छिलमुन भनेको पनि प्रश्न, अनि उइमुन भनेको पनि प्रश्न, सबै यो प्रश्न भन्न खोजेको है। ल मुरुम भनेको प्रश्न, अनि मुन्जे भनेको पनि प्रश्न, छिलमुन भनेको पनि प्रश्न, उइमुन भनेको पनि प्रश्न, ठिक छ। ल अब चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्छ। यसको चाहिँ अडियो चाहिँ सुनौ हैन।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
ल के भन्यो त लिसनिङमा के भन्यो भन्दाखेरि 회사원 입니까 भनेको छ है। प्रश्नले के भन्यो त्यो बुझ्नु पर्यो पहिला। यसको प्रश्न के त भन्दाखेरि 회사원 입니까 है, 회사원 입니까, 회사원 भनेको के हो? कम्पनीको कर्मचारी हो भन्ने चाहिँ प्रश्न छ। कम्पनीको कर्मचारी हो भनेर प्रश्नमा चाहिँ अब एन्सर चाहिँ के होला? ल हेर्नुहोस् यहाँनिर अलि अडियो चाहिँ मैले सुनाउँला, पहिला यहाँनिर हामी हेरौँ। एकमा के छ? ने 회사원 입니다, हजुर कम्पनीको कर्मचारी हो। ल ठिक छ, एक नम्बर मिलिहाल्यो हाम्रो एन्सर, ठिक छ है। ल ने 회사원이 있습니다, हजुर कम्पनीको कर्मचारी छ भनेको मिल्यो त? मिलेन। आनी हो नाइ 회사원이 많습니다, होइन कम्पनीको कर्मचारी धेरै छ। आनी हो होइन 회사원이 좋습니다, कम्पनीको कर्मचारी राम्रो छ भन्छ। ल कम्पनीको कर्मचारी हो भनेको छ भने एन्सर पक्कै पनि एक नम्बर हजुर कम्पनीको कर्मचारी हो। यसरी चाहिँ हामीले एन्सर पत्ता लगाउन सक्नुपर्छ। ल 정답은 1번입니다 है। ल हेर्नुहोस्, ल यसको अडियो पनि एकछिन मैले तपाईहरुलाई सुनाइदिन्छु, सुन्नुहोस्, केही छैन।
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
ल अब चाहिँ हामी 3 नम्बरतिर जाउँ है। 3 नम्बरको चाहिँ पहिले अडियो सुनौँ, ठिक छ।
3번.
어느 나라 사람입니까?
ल अडियोले के भन्यो भन्दाखेरि अनुनारा साराम इम्निका भनेको छ। के भन्छ? अनुनारा साराम इम्निका। यहाँनिर चाहिँ है अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्ने प्रश्न छ। कुन देशको मान्छे हो भनेपछि अप्सन 1 मा के छ? नाम्जा इम्निदा केटा हो, खिसुल्जा इम्निदा प्राविधिक हो, सरुन साल इम्निदा 30 वर्षको भए, 30 वर्षको हो, नेपाल साराम इम्निदा नेपाली मान्छे हो। पक्कै पनि कुन देशको मान्छे हो? नेपाली मान्छे हो। यसरी चाहिँ एन्सर पत्ता लगाउनु पर्छ। ल यसको अडियो पनि सुन्नुहोस्, केही छैन तपाईहरुले है। ल
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
तलपट्टि जाउँ, 4 र 5 नम्बरमा के छ हेरौँ है।
ल, तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि अहिले बजेको जुन लिसनिङको अडियो हुन्छ हैन, त्यो बुझ्नु भएन भने यहाँ तल लेखिदिएको हुन्छ। हेर्नुस् त, यी थुत्की छिमुन भनेर लेखेको छ नि, हो यहाँनिर 1 नम्बरमा यो बजेको थियो, 2 नम्बरमा यो बजेको थियो, 3 नम्बरमा अहिले भर्खर यो बजेको थियो, अनु नारा सारा मिनिका यो बजेको थियो नि, हो 4मा चाहिँ अब यो लिसनिङ बज्छ, 5मा यो अडियोहरू चाहिँ राखिदिएको छ हरेक च्याप्टरको तलपट्टि है, यो चाहिँ हेर्नु होला, ठिक छ। ल, अब मैले चाहिँ यहीँबाटै देखाउँछु तपाईँहरूलाई। ल, पहिला यो के भनेको छ त्यो चाहिँ हेरौँ। 4 देखि 5 नम्बरसम्म चाहिँ साबन बुथ ओभन थु सारामुन दुईजना मान्छे चाहिँ मुवसे थिए के को बारेमा। अब मुवसे थिए भनेको के को बारेमा भनेर पढ्नु पर्यो, के को बारेमा मारागो इसुम्निका कुरा गर्दैछन्, कुरा गर्दैछन्। ल, दुईजना मानिसहरूले के को बारेमा कुरा गर्दैछन् भन्ने प्रश्न छ, ठिक छ। ल, अब चाहिँ हेरौँ त अप्सन के छ। इरुम, इरुम भनेको नाम, नाई भनेको उमेर, खुक्चक भनेको राष्ट्रियता है। यो सङबेल भनेको छ नि, सङबेल भनेको जेन्डर भन्छ है, लिङ्ग भन्छ नि, जेन्डर मेल फिमेल भन्दाखेरि है। ल, अब यो चारवटा मध्ये के को बारेमा चाहिँ कुरा गरेका छन्? ल, मैले यहाँनिर सर र पहिला यहीँबाट बुझाउँछु। हेर्नुहोस्, यो 4 नम्बर लिसनिङले के बज्ने हो हेर्नुहोस् त। ए भनेको केटी, नाम भनेको केटा, एजा र नाम्जा भनेको केटीले के भन्छ, आन्याङहासियो नमस्कार, छनु नेपाल सारामिनिदा, म चाहिँ नेपाली मान्छे हो भन्छ केटीले। अनि केटाले के भन्छ, आन्याङहासियो नमस्कार, छनु मङ्गोल सारामिनिदा, म चाहिँ मङ्गोलियाको मान्छे हो। यति चाहिँ लिसनिङमा बज्यो भने म नेपाली मान्छे हो, म मङ्गोलियाको मान्छे हो। के को बारेमा कुरा भएको होला? पक्कै पनि राष्ट्रियताको बारेमा, राष्ट्रको बारेमा कुरा भएको छ नि त, अरू त मिल्दै मिल्दैन, ठिक छ। ल, त्यही पनि यसलाई एकछिन अडियोमा चाहिँ तपाईँहरूले सुन्नुहोस् है। ल हेर्नुहोस् त।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
ल, अब यति भइसकेपछि पक्कै पनि हाम्रो एन्सर चाहिँ के भयो, खुक्चक भयो हैन। अब हेरौँ तलपट्टि 5 नम्बर। 5 नम्बरमा चाहिँ के छ है, अप्सनहरू हेर्नुहोस् त। एकमा के लेखेको छ, खोयाङ भनेको जन्म गाउँ, जन्मथलो भन्दा पनि हुन्छ, आफू जन्मेको गाउँलाई भन्छ खोयाङ। छिगप भनेको के हो त, पेसा, पेसा। इरोम भनेको के हो, नाम। खुक्चक भनेको राष्ट्रियता। ल, जन्मथलो, पेसा, नाम र राष्ट्रियता। अब लिसनिङले के बज्ने छ, के बज्नेवाला छ 5 नम्बरमा, केटा र केटीको कुरा भएको छ। अबु इम्निका, अबु भनेको फिसर हो, फिसर माछा मार्ने मान्छे है, फिसर हो भन्ने प्रश्न छ। केटीले के भन्छ, आनियो होइन, छनु नङ्गु इमिदा, होइन म चाहिँ किसान हो, माछा मार्ने मान्छे हो, होइन म किसान हो। यति चाहिँ कुरा भएको छ भने के को बारेमा कुरा भएको होला? जन्मथलो त भएन है, नाम पनि भएन, राष्ट्रियता पनि भएन, पक्कै पनि के होला, पेसाको बारेमा कुरा भइरहेको छ नि त। हो, यसरी चाहिँ हामीले पत्ता लगाउनु पर्छ। ल, यसको अडियो सुन्नुहोस् एकचोटि है। ल, अडियो।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
अब हाम्रो यो एन्सर हामीले के भन्यौँ त, पेसा, यहाँनिर छिगप भन्यौँ, यहाँनिर चाहिँ के भन्यौँ, खुच्चक राष्ट्रियता हैन। ल, यसरी चाहिँ गर्नु होला। आज चाहिँ हाम्रो च्याप्टर 1 पुरै क्लियरली सकिएको छ। अब नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 2 चाहिँ लिएर आउनेछौँ। धन्यवाद।